सबै साथीहरूलाई नमस्ते। केकेसी एजुकेसन एकाडेमीको जीके अनलाइन क्लासमा सबै साथीहरूलाई स्वागत छ। यो आजको इक्जाम एन्सर भनिदिनु होला, क्वेसन पठाइदिनु ल, सरलाई क्वेसन पठाइदिनु, म क्लास सकेपछि एन्सर हालिदिन्छु ल। सरलाई पठाइदिन्छु, त्यसपछि हजुरलाई पठाइदिनुहुन्छ। मलाई अगाडि नै क्वेसन उपलब्ध भएन। ल अब भोलि पनि इक्जाम भने त हजुरहरूको। ल अब क्लासतिर जाउँ है। ल अलिकति यसमा आज हामी थोरै है, मैले तपाईँलाई अस्ति पनि थोरै के अलिकति लेखाइ पनि सिकाएको छु। जस्तो, नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन्? 8वटा छन्। सकलोमा सिडियामे भनेर अस्ति मैले त्यो हिमालको नाम, त्यसको उचाइ कुन जिल्लामा पर्छ भन्ने कुरा लेखाइसकेका थिएँ होइन। एउटा अलिकति हिमालबाट अलिकति सोधिराख्ने प्रश्न, हिमालका विभिन्न उपनामहरू है, कहिलेकाहीँ सोधिरहेको हुन्छ, त्यसलाई पनि अलिकति थोरै हेर्छौँ। विभिन्न हिमालका उपनाम धेरै छन्, तर पनि 5-7वटा मुख्य मुख्य म हिमालका केही उपनामहरू लेख्छु। केही हिमाल र त्यो हिमालका केही उपनामहरू, हिमाल र त्यो हिमाललाई विभिन्न उपनामले चिन्ने गरिन्छ, अर्को नामले चिन्ने गरिन्छ, हिमाल र उपनाम। जस्तो सगरमाथा, अब सगरमाथालाई माउन्ट एभरेस्ट भन्छ, जर्ज एभरेस्टको नामबाट माउन्ट एभरेस्ट राखेको छ होइन, त्यो त लेखिराख्नु परेन। सगरमाथालाई एउटा अर्को हामीले के नामले चिन्ने गर्छौँ त भन्दा यसलाई पन्ध्रौँ चुली पनि भन्ने गर्छ। त्यसपछि यसलाई अर्को के नामले चिन्ने गरिन्छ त भन्दा थर्ड पोल, विश्वको तेस्रो ध्रुव है, विश्वको तेस्रो ध्रुव भनेर भन्ने गरिन्छ। पोल पृथ्वीमा दुईटा मात्रै छ, साउथ पोल र नर्थ पोल। तर सगरमाथालाई माइकल कर्कले विश्वको तेस्रो ध्रुव, थर्ड पोल भनेर नामाकरण गरेका थिए। अब सगरमाथालाई सगरमाथा भनेर नामाकरण गर्ने चाहिँ बाबुराम आचार्य, बाबुराम आचार्यले सगरमाथालाई सगरमाथा नाम भनेर नामाकरण गरेका थिए। यो बाहेक संसारकी आमा को उपनामले पनि चिन्ने गरिन्छ, संसारकी आमा पनि भन्ने गरिन्छ। त्यसै गरी तिब्बती भाषामा चोमोलोङमा भन्ने गर्छ सगरमाथा। अब त्यो नामहरू भन्दा पनि यो पन्ध्रौँ चुली र थर्ड पोल ख्याल गर्नुहोला। त्यसै गरी कञ्चनजङ्घा हिमाल, कञ्चनजङ्घा हिमाललाई हामीले के नामले चिन्ने गर्छौँ त भन्दा एउटा नेपाल पिक है, अर्थात् नेपाल हिमाल पनि भन्ने गर्छ। अर्कोलाई के भन्ने गरिन्छ त भन्दा पाँच चुलीको हिमाल, पाँच चुलीको हिमाल पनि भन्ने गरिन्छ, पाँच चुलीको हिमाल र नेपाल पिक। त्यसरी मनास्लु हैन, मनास्लु हिमाललाई के नामले चिन्ने गरिन्छ? किलर माउन्टेन, किलर माउन्टेन है, किलर माउन्टेनको नामले चिन्ने गरिन्छ। त्यसै गरी गौरीशङ्कर हिमाललाई पाथिभारा हिमाल है, पाथिभारा हिमाल पनि भन्ने गरिन्छ गौरीशङ्कर हिमाललाई, दोलखा जिल्लामा पर्छ। यही गौरीशङ्कर हिमाललाई काटेर जाने 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानेर नेपालको प्रमाणिक समय, नेपालको समय पनि गौरीशङ्कर हिमाललाई नै काटेर जाने देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ। पाथिभारा यो दोलखा जिल्लामा पर्छ, रोलवालिङ हिमशृङ्खलामा पर्ने 7134 मिटर अग्लो छ। गौरीशङ्कर हिमाललाई के भन्ने गरिन्छ त? पाथिभारा हिमाल। त्यसै गरी अमादब्लम भन्ने अर्को सोलुखुम्बुमा पर्नेछ, अमादब्लम यो सोलुखुम्बुमा पर्छ। यसलाई अर्को के नामले चिन्ने गरिन्छ त? लेडिज पिक है, लेडिज पिकको उपनामले चिनिने नाम छ लेडिज पिक। त्यसै गरी जुगल हिमाल है, जुगल हिमाललाई अर्को के नामले चिन्ने गरिन्छ? भैरव टाकुरा। भैरव टाकुरा अर्थात् यो अर्को यसको विशेषता के छ भने काठमाडौँबाट सबैभन्दा नजिक, काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल कुन हो भन्दा सिन्धुपाल्चोकको जुगल हिमाल है। काठमाडौँबाट, नेपालको राजधानीबाट सबभन्दा नजिकमा पर्ने हिमाल जुगल हिमाल, भैरव टाकुरा है, यसलाई भैरव टाकुरा पनि भन्ने गरिन्छ, जुगल हिमाल। विभिन्न हिमालका केही उपनामहरू छन्, त्यो उपनामहरू मैले थोरै लेखाएको छु है, सबै हिमालको सब सम्भव छैन। तर एउटा अर्को कुरा के ख्याल गर्नु भने सगरमाथा, कञ्चनजङ्घा, मनास्लु, गौरीशङ्कर, अमादब्लम, जुगल हिमाल। त्यसपछि अब धौलागिरी हिमाललाई सेतो हिमाल पनि भन्ने गरिन्छ, छचुलीको हिमाल पनि भन्ने गरिन्छ होइन, माछापुच्छ्रे फिस्टेल होइन, कुमारी हिमाल। त्यसै गरी नेपालमा सबैभन्दा पहिला सूर्योदयको दृश्य देखिने ठाउँ थाहा छ तपाईँलाई कहाँ हो? नेपालमा सबभन्दा पहिला सूर्योदयको दृश्य देखिने ठाउँ कहाँ हो? श्री अन्तु डाँडा भन्ने थाहा छ नि होइन? कहाँ पर्छ श्री अन्तु डाँडा? श्री अन्तु डाँडा कहाँ पर्छ? इलाममा पर्छ। यसलाई अर्को के नामले चिन्ने गरिन्छ त भन्दा दिपेन्द्र शिखर है, दिपेन्द्र शिखर भनेर यसको उपनाम राखेको छ। श्री अन्तु डाँडा भनेको इलाममा पर्छ। नेपालमा सूर्योदयको दृश्य सबैभन्दा पहिला देखिने ठाउँ हो यो इलामको श्री अन्तु डाँडा, दिपेन्द्र शिखर। त्यसै गरी भेडेटारलाई चार्ल्स पोइन्ट पनि भन्ने गर्छ, चार्ल्स पोइन्ट पनि भन्ने गर्छ। यी केही उपनामहरू हिमालका ख्याल गर्नु ल। त्यो 8000 मिटरभन्दा अग्ला हिमालहरू मैले सकलोमा सिडिएमए भनेर अस्ति लेखाइ पनि सकेको छु। त्यसपछि अब मैले गण्डकी प्रदेशमा 8000 मिटरभन्दा अग्ला कतिवटा हिमाल छन्? तिनवटा हिमाल छन्। बाँकी पाँचवटा कहाँ पर्छ त? कोशी प्रदेशमा पर्छ है। नेपालका 8000 मिटरभन्दा अग्ला आठवटा हिमालहरूमध्ये पाँचवटा कोशी प्रदेशमा, तिनवटा चाहिँ गण्डकी प्रदेशमा पर्छ। त्यो कुन कुन हो गण्डकी प्रदेशमा पर्ने ख्याल गर्नु होला। त्यसपछि एकचोटि के क्वेसन सोध्यो भने नेपालमा 8000 मिटरभन्दा अग्ला आठवटा हिमाल छन् भने 8500 मिटरभन्दा अग्ला 8500, 8500 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन् भनेर सोधेको छ। 8500 मिटरभन्दा अग्ला तिनवटा छन्, 8000 मिटरभन्दा अग्ला आठवटा छन्। र सगरमाथा पछि विश्वको दोस्रो अग्लो हिमाल कुन हिमाल हो? सुन्नुभएको छ? थाहा छ तपाईँलाई? सगरमाथा हिमालपछि विश्वको दोस्रो अग्लो हिमाल, सगरमाथा पछि विश्वको दोस्रो अग्लो हिमाल। सगरमाथा पछि विश्वको दोस्रो अग्लो हिमाल, सगरमाथा पछि विश्वको दोस्रो अग्लो हिमालको नाम के हो? सगरमाथा पछि विश्वको दोस्रो अग्लो हिमाल, सगरमाथा पछि विश्वको दोस्रो अग्लो हिमाल थाहा छ? Mount K2, Mount K2 Sagarmatha पछि विश्वको दोस्रो अग्लो हिमाल हो। कञ्चनजङ्घा चाहिँ विश्वको तेस्रो हो है। सबभन्दा अग्लो सगरमाथा, दोस्रोमा माउन्ट केटु, तेस्रोमा कञ्चनजङ्घा। नेपालको चाहिँ दोस्रो अग्लो हो कञ्चनजङ्घा चङ्गा, विश्वको चाहिँ तेस्रो अग्लो हिमाल हो। र यो कुन देशमा पर्छ त? पाकिस्तानमा पर्छ है, पाकिस्तानमा पर्छ। यसको उचाइ कति छ? 8611 मिटर अग्लो छ, 8611 मिटर अग्लो छ। यसलाई अर्को के नामले चिन्ने गरिन्छ? स्याभेज माउन्टेन है, स्याभेज माउन्टेन पनि भनेर भन्ने गरिन्छ, स्याभेज माउन्टेन है, माउन्ट केटु। यो हिमालको सन्दर्भमा केही कुराहरू ख्याल गर्नु ल। अब अर्को कुरा, अब नेपालको सबैभन्दा अग्लो स्थानमा भएको जिल्ला सदरमुकाम, नेपालमा सबभन्दा अग्लो स्थानमा भएको जिल्ला सदरमुकाम, नेपालको सबभन्दा होचो स्थानमा भएको जिल्ला सदरमुकाम हैन। अब प्रदेशहरूको तपाईँको चाहिँ क्षेत्रफलको आधारमा सबभन्दा ठुलो प्रदेश, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश, क्षेत्रफलको आधारमा सबभन्दा सानो प्रदेश मधेस प्रदेश हैन। अब सबभन्दा अग्लो स्थानमा भएको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट, सबभन्दा होचो स्थानमा भएको जिल्लाको सदरमुकाम महोत्तरीको जलेश्वर, जलेश्वर होचो जिल्ला सदरमुकाम हो, हुम्लाको सिमीकोट सबभन्दा अग्लो स्थानमा भएको जिल्ला सदरमुकाम हो है। अब नेपालको सबभन्दा ठुलो जिल्ला डोल्पा जिल्ला तपाईँलाई थाहा छ है। यसरी के सोधेको छ भने हेर्नुहोस् है, नेपालको सबभन्दा ठुलो जिल्ला भनेको डोल्पा जिल्ला हो है। डोल्पा जिल्लाको क्षेत्रफल कति छ? 7889 स्क्वायर किलोमिटर है। 7889 स्क्वायर किलोमिटर। सबभन्दा सानो भनेको के हो त? भक्तपुर। भक्तपुर हो। भक्तपुर कति छ? 119 square kilometre. यसरी प्रश्न के सोध्यो भने डोल्पा जिल्ला भक्तपुर जिल्लाभन्दा कति गुणा ठुलो छ भनेर सोधेको छ है। डोल्पा जिल्ला भक्तपुर जिल्लाभन्दा कति गुणा ठुलो छ? जस्तो हामी पढ्छौँ नि, नेपालभन्दा इन्डिया 22 गुणा ठुलो छ, अर्थात् 22वटा नेपाल जोड्यो भने बल्ल एउटा इन्डिया बन्दो रहेछ एरियाको हिसाबमा। नेपालभन्दा चाइना 65 गुणा ठुलो छ, 65वटा नेपाल जोड्यो भने बल्ल एउटा चाइना बन्दो रहेछ। अब भक्तपुर जिल्लाभन्दा डोल्पा जिल्ला कति गुणा ठुलो छ? अब यो यसको एरियालाई यसको एरिया डिभाइड गरेर आउँछ, अर्थात् कति गुणा ठुलो छ त भन्दा भक्तपुरभन्दा डोल्पा के छ त? 66 गुणा ठुलो छ। अर्थात् 66वटा भक्तपुर जिल्ला जोड्यो भने बल्ल डोल्पा जिल्लाको क्षेत्रफल बराबर हुँदो रहेछ, 66 गुणा ठुलो छ। यो क्वेसन सोधेको छ है। भक्तपुर जिल्लाभन्दा डोल्पा जिल्ला 66 गुणा के छ त? ठुलो छ। एकचोटि अर्को प्रश्न पनि सोध्यो, नेपालको क्षेत्रफल कति स्क्वायर किलोमिटर, स्क्वायर माइल छ है? नेपालको क्षेत्रफल कति वर्ग माइल छ भन्नु त? नेपालको क्षेत्रफल अब वर्ग किलोमिटरमा त, स्क्वायर किलोमिटरमा त हामीले पढिराखेको कुरा हो, 1,47,181 है, 1,47,181 स्क्वायर किलोमिटर हामीले स्कुल लेभलदेखि नै पढ्दै आएको हो। तर स्क्वायर माइल, वर्ग माइलमा चाहिँ कति छ त नेपालको क्षेत्रफल भन्दा? 56,827 वर्ग माइल है। वर्ग माइलमा पनि सोध्न सक्छ कहिले नेपालको क्षेत्रफल सामान्य। अब कतिपय साथीहरूलाई फेरि नेपालको क्षेत्रफल त बढ्यो भनेर लाग्यो होला, त्यसो बढेको छैन है। लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई समावेश गरेर नेपालले चुच्चे नक्सा चाहिँ सार्वजनिक गर्यो। अब त्यो चुच्चे नक्सा सार्वजनिक गरे पनि अझै पनि त्यो लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाललाई फिर्ता भइसकेको छैन। त्यसैले नेपालको क्षेत्रफल 1,81,000 1,47,181 नै हो, अर्थात् 56,827 स्क्वायर माइल नै हो। यो वर्ग माइलमा कति हुन्छ क्षेत्रफल, यसलाई पनि ख्याल गर्नु है। त्यसै गरी सगरमाथापछि विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु 8,611 मिटर अग्लो पाकिस्तानमा पर्दो रहेछ, जसलाई स्याभेज माउन्टेन पनि भन्ने गरिन्छ है। डोल्पा जिल्ला सबभन्दा ठुलो क्षेत्रफल 7,889, भक्तपुर सबभन्दा सानो 119 स्क्वायर किलोमिटर, अर्थात् भक्तपुरभन्दा डोल्पा जिल्ला 66 गुणा ठुलो छ। नेपालको क्षेत्रफल स्क्वायर माइलमा ख्याल गर्नुहोला, 56,827 स्क्वायर माइल नेपालको क्षेत्रफल। अब अलिकति केही हाइड्रो पावरको कुरा गरौँ है। नेपालको पहिलो जलविद्युत आयोजना भनेको फर्पिङ, फर्पिङ काठमाडौँमा पर्छ। नेपालको पहिलो हाइड्रो पावर, नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ हाइड्रो पावर है। विक्रम सम्वत 1968मा है चन्द्र शमशेरको पालामा नेपालमा पहिलो पटक के भएको थियो त? बत्ती बलेको थियो। यसको क्षमता कति थियो त भन्दा 500 किलोवाट, अर्थात् 0.5 मेगावाट, 1000 किलोवाट बराबर 1 मेगावाट हुन्छ। यो तपाईँको चाहिँ बेलायत सरकारको सहयोगमा निर्माण भएको थियो नेपालको पहिलो हाइड्रो पावर है। 1968, 1968। अस्ति पनि मैले जनगणना पढाउँदा भनेको थिएँ, नेपालमा 1968देखि पनि सेन्सस सुरु भएको थियो, जनगणना सुरु भएको थियो र 1968देखि नै नेपालमा हाइड्रो पावर बत्ती पहिलोपटक बत्ती बलेको हाइड्रो पावर उत्पादन भएको 1968मा रहेछ। फर्पिङ हाइड्रो पावर काठमाडौँमा पर्छ, बेलायत सरकारको सहयोगमा निर्माण भएको थियो है। र 1968मा नेपालमा पहिलोपटक हाइड्रो पावर उत्पादन भए पनि त्यतिखेर चाहिँ राणाहरूले आफ्नो दरबारको लागि, आफ्नो घरको लागि मात्रै बत्ती बाल्थे, अर्थात् सर्वसाधारण जनतालाई बत्ती बाल्न दिँदैनथे। जब नेपालमा 2007 सालमा डेमोक्रेसी आयो त्यसपछि मात्रै सर्वसाधारणलाई बिजुली वितरण गर्न थालिएको। त्योभन्दा पहिला राणाहरूले, राजाहरूले आफ्नो दरबारमा मात्रै युज गर्थे, जनतालाई बत्ती बाल्न दिँदैन। अब यसमा अब हामीले केही ख्याल गर्नुपर्ने केही हाइड्रो पावरका नामहरू छन्। म कुन हाइड्रो पावर कुन जिल्लामा पर्छ सरसर्ती 5-7 वटा अलिकति महत्त्वपूर्ण चाहिँ छन् है। जस्तो तपाईँको चाहिँ केही हाइड्रो पावरहरू छन्, जस्तो मोदी खोला हाइड्रो पावर, मोदी खोला हाइड्रो पावर आयोजना कहाँ पर्छ? पर्वतमा। झिमरुक, झिमरुक हाइड्रो पावर कहाँ पर्छ? प्युठानमा। Chilime hydro power, Chilime hydro power रसुवामा। चमेलिया, चमेलिया हाइड्रो पावर कहाँ पर्छ? दार्चुलामा, दार्चुला। कुवा खोला, कुवा खोला इलाममा। राहुघाट म्याग्दी। माथिल्लो तामाकोशी, अपर तामाकोशी दोलखा। भोटेकोशी सिन्धुपाल्चोक। अरुण तेस्रो है, 900 मेगावाटको अरुण तेस्रो सङ्खुवा सभा। यसरी के हाइड्रो पावर धेरै त अब यहाँनिर एकै दिनमा सक्ने कुरा हुँदैन होइन, तर यो मोदी खोला, झिमरुक, चिलिमे, चमेलिया, पुवा खोला, राहुघाट, अपर तामाकोशी है 4-5-6 मेगावाट, 456 मेगावाटको छ। भोटेकोशी सिन्धुपाल्चोकमा, अरुण तेस्रो सङ्खुवा सभामा। त्यसपछि एउटा महत्त्वपूर्ण एउटा खिम्ती है, एउटा खिम्ती हाइड्रो पावर छ जुन चाहिँ निजी क्षेत्रबाट निर्माण भएको नेपालको पहिलो हाइड्रो पावर हो है। एउटा निजी क्षेत्रबाट निर्माण भएको नेपालको पहिलो हाइड्रो पावर पटक पटक सोधिराख्ने क्वेसन हो। निजी क्षेत्रबाट निर्माण भएको नेपालको पहिलो हाइड्रो पावर पनि सोधिराख्छ। त्यो खिम्ती हाइड्रो पावर पनि अलिकति ख्याल गर्नु परेछ है। ल, नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना काठमाडौँमा पर्छ। 1968मा बनेको थियो, चन्द्र शमशेरको पालामा बनाएको थियो बेलायत सरकारको सहयोगमा। र नेपालले आफ्नै लगानीमा निर्माण गरेको पहिलो हाइड्रो पावर भनेको सुन्दरीजल हाइड्रो पावर हो, जुन काठमाडौँमै पर्छ। जुद्ध शमशेरको पालामा 1992मा बनाएको थियो, 640 किलोवाट क्षमता थियो। आफ्नै लगानीमा निर्माण गरेको चाहिँ पहिलो सुन्दरीजल, समग्रमा पहिलो फर्पिङ। तर फर्पिङमा चाहिँ कुन देशको सहयोग थियो त भन्दा बेलायत। त्यसै गरी निजी क्षेत्रबाट निर्माण भएको नेपालको पहिलो हाइड्रो पावर, निजी क्षेत्रबाट निर्माण भएको नेपालको पहिलो हाइड्रो पावरको नाम के हो? खिम्ती है। खिम्ती हाइड्रो पावर 60 मेगावाट क्षमता छ दोलखामा है। यो पटापट सोधिरहेको छ। अब कुलेखानी हाइड्रो पावर कहाँ पर्छ? कुलेखानी हाइड्रो पावर सबैलाई थाहा छ। कुलेखानी 1, कुलेखानी 2, कुलेखानी 3, तिनटै कहाँ पर्छ? मकवानपुर जिल्लामा पर्छ। निजी क्षेत्रबाट निर्माण भएको नेपालको पहिलो हाइड्रो पावर चाहिँ खिम्ती, प्राइभेट सेक्टरले बनाएको। अब अर्को कुरा, नेपालमा 83,000 भन्दा धेरै 83,000 मेगावाट के छ त हाइड्रो पावर उत्पादन गर्न सकिन्छ भन्छ। यो नेपालमा जलविद्युत उत्पादन गर्ने सम्भावना एकजना हरिमान श्रेष्ठ है, हरिमान श्रेष्ठले आफ्नो थेसिस लेख्ने बेलामा नेपालको हाइड्रो पावरको बारेमा विषयवस्तु बनाएर उनले अध्ययन गरेका थिए। र हरिमान श्रेष्ठले के भनेका छन् त भन्दाखेरि नेपालमा चाहिँ 83,000 मेगावाट हाइड्रो पावर उत्पादन गर्न सकिन्छ भनेर भनेका छन्। अब त्यो 83,000 मेगावाट भनेको नेपालमा सैद्धान्तिक रूपले मात्रै हो है, सैद्धान्तिक रूपले मात्रै हो, तर व्यवहारिक रूपले चाहिँ 83,000 मेगावाट उत्पादन गर्न सकिँदैन भन्छ हैन। कतिपय पुँजीको अभावले गर्दाखेरि, भौगोलिक बनावटको कारणले गर्दाखेरि 83,000 मेगावाट उत्पादन गर्न सकिँदैन भन्छ। तर अलिकति नेपालमा 83,000 मेगावाट उत्पादन गर्न सक्ने क्षमता छ सैद्धान्तिक दृष्टिकोणले। अब कुन नदीबाट कति, हरिमान श्रेष्ठले कति भनेका छन् त भन्दाखेरि सप्तकोशीबाट है, सप्तकोशी नदीबाट चाहिँ कति मेगावाट उत्पादन गर्न सकिन्छ भनेका छन् उनले। सप्तकोशीबाट चाहिँ 22,000 मेगावाट उत्पादन गर्न सकिन्छ भनेका छन्। त्यसपछि सप्तगण्डकीबाट 21,000 मेगावाट उत्पादन गर्न सकिन्छ भनेका छन् है हरिमान श्रेष्ठले। सप्तकर्णालीबाट, सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली अर्थात् गण्डकी कोशी कर्णाली भन्दा पनि हुन्छ, सप्तकर्णालीबाट 32,000 मेगावाट उनले भनेका छन्। र सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली बाहेक अन्य नदी छ जति पनि, ती नदीबाट कति त 8,000 मेगावाट। यसरी चाहिँ नेपालमा कति हजार हो त भन्दा 83,000 यसरी भने हो। कसले भने हो? हरिमान श्रेष्ठ है। हरिमान श्रेष्ठ नेपालमा 83,000 मेगावाट हाइड्रो पावर उत्पादन गर्न सकिन्छ भन्ने मान्छे हरिमान श्रेष्ठ हुन्, उनले भनेका हुन्, उनको थेसिसमा अध्ययन गरेका हुन्। तर नेपालमा चाहिँ आर्थिक तथा प्राविधिक दृष्टिकोणले है, पैसाले भ्याउने र प्रविधिले भ्याउने, आर्थिक तथा प्राविधिक दृष्टिले चाहिँ कति मेगावाट उत्पादन गर्न सकिन्छ भनिन्छ त भन्दा 42,000 मेगावाट उत्पादन गर्न सकिन्छ भन्छ है। ल यसलाई पनि अलिकति ख्याल गर्नु होला। 83,000 कसरी हो त भन्दा सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णालीबाट 21, 22, 32 र अन्यबाट 8 गरेर 83,000 त्यसरी हो है, हरिमान श्रेष्ठले भनेका हुन् यो। तर आर्थिक तथा प्राविधिक दृष्टिकोणले नेपालमा 42,000 मेगावाट हाइड्रो पावर उत्पादन गर्न सक्ने क्षमता छ भनिन्छ।
सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली है। 21, 22, 32। गण्डकी 21, कोशी 22, कर्णाली 32। तर आर्थिक तथा प्राविधिक दृष्टिकोणले चाहिँ 42,000, पैसाले र प्रविधिले भ्याउने चाहिँ 42,000। विभिन्न वस्तुका लागि प्रख्यात ठाउँहरू धेरै छ, सबै लेख्दिनँ म। विभिन्न वस्तुको लागि प्रख्यात ठाउँहरू नेपालमा, जस्तो अस्ति मैले एउटा लेखाएको थिएँ, मार्बलको लागि प्रख्यात भनेर कहाँ लेखाएको थिएँ? गोदावरी होइन। त्यसै गरी नुनको लागि प्रख्यात ठाउँ नेपालमा कहाँ हो? थाकखोला है, मुस्ताङको थाकखोला। बिरेनुन, बिरेनुनको लागि अर्थात् सिधे नुनको लागि प्रख्यात मानिने ठाउँ कहाँ हो त? स्याफ्रुबेसी। स्याफ्रुबेसी भनेको कहाँको हो? रसुवाको लागि, रसुवा। अदुवाको लागि प्रख्यात, टिमुरको लागि प्रख्यात सल्यान है। त्यसै गरी जुनारको लागि प्रख्यात रामेछाप र सिन्धुली। खुकुरीको लागि प्रख्यात, खुकुरीको लागि प्रख्यात कहाँ हो? भोजपुर। ढाका, ढाकाको लागि प्रख्यात पाल्पा है। करुवा, अम्खोरा, ढाकाको लागि प्रख्यात चाहिँ पाल्पा। त्यसै गरी काठको ठेकी मकवानपुर, काठको ठेकीको लागि प्रख्यात मानिने मकवानपुर। त्यसै गरी
एकैछिन वेट गर्नु होला है।
हेलो हेलो हेलो, सरले सक्नु भयो हो कि आफै अफ हुनुभयो हो? हुन्छ, त्यसो भए म एकछिन अर्को सरलाई जोड्न लाउँछु ल। उहाँको सायद बत्ती गयो कि जस्तो लाग्यो। लाइन गयो जस्तो लाग्यो। अर्को सरलाई जोड्नु। 2 मिनट उयो गरिदिनुहोस्। उहाँ सरको नम्बर पनि लागेन, म्यासेज रिप्लाई भएन है। त्यसले गर्दाखेरि 20 मिनट वेट गर्नु न भन्दाखेरि रेस्ट गर्नुहोस्, 20 मिनट खाना खानुहोस्, 9 बजीदेखि अर्को क्लास गरौँ ल है। 20 मिनट मात्रै छ अब, 20 मिनट चाहिँ तपाईँहरूले खाना खानुहोस् अनि 9 बजीदेखि 10, 10:15 बजीसम्म अर्को क्लास गर्छु ल। आज फार्मेसी सुरु गर्छौँ है। हजुरहरूले पनि खानासाना खानुहोस् अनि फेरि यही लिङ्कमा जोडिनु होला एकछिनपछि है। है, खाना खानुहोस्, एकछिन रेस्ट गर्नुहोस्, 9 बजीदेखि फेरि आउनुहोस् ल हजुरहरू। म यही लिङ्कमा फेरि जोडिनु होला हजुरहरू है। है, यही लिङ्कमा फेरि जोडिनु होला। सर हजुर।
पार्टनर।
सरको रिप्लाई पनि भएन यहाँ त, खाना खानु भनेको छु त मैले त।
Hospital partner.
अस्पताल हजुरहरूका लागि उत्तम छ।
हुन्छ सर, उ गरिदिँदा हुन्छ, रेस्ट गर्नुभयो हुन्छ, किन चाहिँ भर्खर फेरि त्यो इन्फर्म गरेको छु।
Exclusively marketed by OG Disease. By Sense.
ल हुन्छ सर, म त्यसो भए के गरौँ, लिभ हौँ त म? साथीहरूलाई के खाना खाने टाइम भन्नुभयो सरले, के हो?
ठ्याक्कै मेरो एकछिन झ्याप्प बत्ती गयो एकछिन, अनि त्यही भएर क्लास बिचमै ऊ भइहाल्यो होइन, फेरि ठ्याक्कै बत्ती आयो त्यसपछि। ल ठिक छ, त्यसो एकछिन पढौँ है त। ल, विभिन्न वस्तुको लागि केही प्रख्यात ठाउँहरू म लेख्दै थिएँ। यो अलिकति लाइट गएर। नुन मुस्ताङको थाक्खोला, बिरे नुन सिधे नुन स्याफ्रुबेसी है, रसुवाको स्याफ्रुबेसी, बिरे नुन सिधे नुनको लागि प्रख्यात। अदुवाको लागि प्रख्यात, टिमुरको लागि प्रख्यात सल्यान, जुनारको लागि प्रख्यात रामेछाप र सिन्धुली, खुकुरीको लागि भोजपुर, ढाका थाहा छ नि, ढाका भनेको कपडा, ढाका, करुवा अम्फराको लागि प्रख्यात पाल्पा, काठको ठेकीको लागि प्रख्यात मानिने जिल्ला कुन हो त? मकवानपुर। काठको ठेकीको लागि प्रख्यात मानिने जिल्ला मकवानपुर है, मकवानपुर। त्यसै गरी तरकारीको लागि प्रख्यात है, तरकारीको लागि प्रख्यात माटाका भाँडा, माटाका भाँडाको लागि, दहीको लागि प्रख्यात भनेको कहाँ हो त? भक्तपुर है। नासपति, नासपतिको लागि प्रख्यात फर्पिङ, फर्पिङ नासपतिको लागि प्रख्यात। त्यसै गरी मुला, मुलाको लागि प्रख्यात चितलाङ, मकवानपुरको चितलाङ हैन। त्यसै गरी तेल, तेलको लागि प्रख्यात खोकना, ललितपुरको खोकना तेलको लागि प्रख्यात। त्यसै गरी चामलको लागि प्रख्यात शिखर बेसी नुवाकोट। ल, अब यसरी विभिन्न वस्तुका लागि प्रख्यात ठाउँहरू ख्याल गर्नुहोस् है। अब यो विभिन्न वस्तुको लागि प्रख्यात ठाउँहरू भए। त्यसपछि अब तपाईँलाई यो प्रख्यात ठाउँहरू लेख्यौँ है। अब त्यही हाइड्रो पावरहरू पनि लेख्यौँ, मैले केही हिमालहरूको उपनामको कुरा पनि लेखेँ है। त्यसपछि अब यसमा कहिलेकाहीँ तपाईँलाई सोधिन सक्ने खालको प्रश्न भनेको नेपालका विभिन्न जुन केही मठ मन्दिरहरू छन् होइन, प्रख्यात हिन्दू धर्मसँग सम्बन्धित केही मठ मन्दिरहरू कुन जिल्लामा, फलानु मन्दिर कुन जिल्लामा पर्छ, यस्ता कुराहरू। वर्ल्ड हेरिटेज साइटमा सूचीकृत भएका नेपालका सम्पदाहरू, यो चाहिँ अलिकति महत्त्वपूर्ण हुनसक्छ है। अब म सरस्वती लेखिदिन्छु। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदा है, विश्व सम्पदा सूचीमा, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरू है। वर्ल्ड हेरिटेज साइटमा सूचीकृत भएका नेपालका सम्पदाहरू कतिवटा छन्? 10वटा छन् है। यो अलि महत्त्वपूर्ण हुनसक्छ। 10वटा सम्पदा वर्ल्ड हेरिटेज साइटमा सूचीकृत छन्, जसमध्ये पहिलो नम्बरमा छ पशुपति है। पशुपति क्षेत्र सबै एकदम सुनेको ठाउँहरू छ। सन् 1979मा वर्ल्ड हेरिटेज साइटमा सूचीकृत भएको थियो पशुपति क्षेत्र। त्यसपछि तपाईँले एउटा फर्मुला पनि लेख्न सक्नुहुन्छ यसको लागि, म सरस्वती लेखिदिन्छु एउटा फर्मुला है।
अनि त्यसमा सजिलो होला पढ्नलाई। के लेख्नु होला भने पशुपतिका के छन् त? 5 भाइ छन्। एउटा भाइको नाम शम्भु हो, एउटा भाइको नाम हनुमान हो, अर्को भाइको नाम नारायण हो। पशुपतिका 5 भाइ छन्, शम्भु, हनुमान, नारायण, बुद्ध र भक्त। है, के गरे त भन्दाखेरि पाटनबाट लुम्बिनी हुँदै चितवन पुगी सगरमाथातिर लागे भनेर पढ्नुहोस्। ल है, पशुपतिका 5 भाइ छन्। एउटा पशुपतिका भनेको के हो त? एक नम्बरमा पशुपति क्षेत्र। पशुपति क्षेत्र वर्ल्ड हेरिटेज साइटमा कहिले सूचीकृत भएको थियो? सन् 1979 मा। 5 भाइ भनेको के अर्थ छैन? शम्भु भनेको के हो? स्वयम्भूनाथ मन्दिर, स्वयम्भूनाथ है, स्वयम्भूनाथ मन्दिर पनि सेम डेटमा वर्ल्ड हेरिटेज साइटमा सूचीकृत भएको। हनुमान भनेको हनुमान ढोका दरबार है, हनुमान ढोका दरबार यो पनि सेम डेटमा सूचीकृत भएको। नारायण भनेको चागु नारायण, चागु नारायण पनि सेम डेटमा सूचीकृत भएको। बुद्ध भनेको बौद्धनाथ स्तूपा है, यो पनि सेम डेटमा सूचीकृत भएको। भक्त भनेको के हो त? भक्तपुर दरबार, भक्तपुर दरबार स्क्वायर, यो पनि के हो त? सेम डेटमा सूचीकृत। यो महत्त्वपूर्ण छ है 10वटा। त्यसपछि 6 पछि 7 नम्बरमा पाटन भनेको पाटन दरबार क्षेत्र, पाटन दरबार है, पाटन दरबार यो पनि के हो त? सेम डेटमा हो, 1979 मै हो। लुम्बिनी, लुम्बिनी भनेको लुम्बिनी क्षेत्र 1997मा। यो चाहिँ अलिक डेट फरक छ, अघि चाहिँ 79 थियो, अहिले चाहिँ 97, सन् 1997 सूचीकृत भएको। चितवन 9 नम्बर भनेको चितवन नेसनल पार्क, चितवन राष्ट्रिय निकुञ्ज, यो 1984मा सूचीकृत भएको हो सन् है सबै। र 10 नम्बरमा छ सगरमाथा, सगरमाथा राष्ट्रिय निकुञ्ज, यो तपाईँको चाहिँ 1979मा सूचीकृत भएको। ल, यसमा डेटमा केही समस्या छैन, यो दुईटा मात्रै डेट फरक छ है। लुम्बिनी सबभन्दा लास्टमा रहेछ 1997मा। अब 1979मा 8वटा सूचीकृत भएका छन्, एउटा चाहिँ चितवन चाहिँ 1984मा। यो वर्ल्ड हेरिटेज साइटमा सूचीकृत भएका नेपालका सम्पदाहरू ख्याल गर्नुहोला। विश्व सम्पदा सूचीमा सूचीकृत है, वर्ल्ड हेरिटेज साइटमा जम्मा नेपालका 10वटा सम्पदाहरू सूचीकृत छन्। त्यो 10वटा सम्पदाहरू पशुपति क्षेत्र, स्वयम्भूनाथ मन्दिर, हनुमान ढोका दरबार, चागुनारायण मन्दिर, भक्तपुर दरबार स्क्वायर, बौद्धनाथ स्तूपा, पाटन दरबार क्षेत्र, यो 7वटा जुन छ 10वटा मध्ये 7वटा चाहिँ काठमाडौँ उपत्यकाभित्र पर्दा रहेछन् र 3वटा लुम्बिनी, चितवन नेसनल पार्क र सगरमाथा नेसनल पार्क मात्रै उपत्यकाभन्दा बाहिर रहेछन् है। 7वटा चाहिँ काठमाडौँ उपत्यकामै छन्। तपाईँहरू घुमिरहेको ठाउँ, देखिरहेको ठाउँ, सुनिरहेको ठाउँ हो र यसमा चाहिँ आत्तिनु पर्दैन, यो सजिलै छ, यसो गाह्रो छैन। ल, वर्ल्ड हेरिटेज साइटमा सूचीकृत नेपालका सम्पदाहरू है, मैले सर्टकटमा लेखिदिएको छु, त्यो नलेखे पनि तपाईँले सबै घुमिरहेका ठाउँहरू छ, त्यस्तो नयाँ ठाउँ केही पनि छैन। पशुपति क्षेत्र, स्वयम्भूनाथ मन्दिर, हनुमान ढोका दरबार, चागुनारायण मन्दिर होइन, बौद्धनाथ स्तूपा, भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, लुम्बिनी क्षेत्र, चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, यो सजिलो छ। त्यो माथि मैले पशुपतिका 5 भाइ शम्भु, हनुमान, नारायण, बुद्ध र भक्त पाटनबाट लुम्बिनी हुँदै चितवन पुगी सगरमाथातिर लाग्यो भनेको छु। त्यो तपाईँले ख्याल नगरे पनि यत्तिकै नामबाट पनि सजिलै थाहा पाउन सकिन्छ। र सूचीकृत मिति पनि एकदम सजिलो छ। वर्ल्ड हेरिटेज साइटमा कहिले सूचीकृत भयो भन्ने कुरामा 1979मा 8वटा सूचीकृत भएको छन् र 1984मा एउटा चितवन, 1997मा सबभन्दा पछिल्लो पटक भनेको चाहिँ कुन हो त? लुम्बिनी 1997मा भएको रहेछ। त्यति कुरा ख्याल गर्नु होला। त्यसै गरी अब नेपालका केही प्रमुख धार्मिक तथा सांस्कृतिक स्थलहरूको बारेमा चर्चा गर्छु म। कुन कुन मुख्य 10-15 वटा लेख्छु, धेरै लेख्दिनँ है। पाथिभारा है, पाथिभारा देवीको मन्दिर, पाथिभारा देवीको मन्दिर कहाँ पर्छ? ताप्लेजुङमा है, अलि चर्चित चर्चित मात्रै। त्यसपछि हलेसी महादेव, हलेसी महादेव कहाँ पर्छ? खोटाङमा, जसलाई पूर्वको पशुपति पनि भन्ने गरिन्छ। छिन्नमस्ता भगवती, छिन्नमस्ता भगवतीको मन्दिर कहाँ पर्छ? सप्तरीमा। अब राम जानकी मन्दिर, जसलाई चाहिँ के भनिन्छ त? नौलाखा मन्दिर धनुषा जिल्लामा पर्छ। त्यसै गरी अब तालबाराही हैन, तालबाराही, त्यसरी बिन्दवासिनी, यी त थाहा छ सबैलाई, कास्की पोखरामा छन्। त्यसै गरी छाब्दी बाराही, छाब्दी बाराही कहाँ पर्छ? तनहुँमा है। त्यसै गरी चन्दननाथ, चन्दननाथ मन्दिर कहाँ पर्छ? जुम्लामा। बागेश्वरी, बागेश्वरी मन्दिर बाँकेमा पर्छ, नेपालगञ्जमा पर्छ। नेपालको एकमात्र जुङ्गा भएको महादेवको मूर्ति छ। जुङ्गेश्वर महादेवको मूर्ति कहाँ छ भन्दा बाँकेको बागेश्वरी मन्दिरमा छ, जुङ्गा भएको महादेवको मन्दिर है। अब मुक्तिनाथ कहाँ पर्छ? सबैलाई थाहा छ होला, मुस्ताङमा पर्छ। मनोकामना कहाँ पर्छ? गोर्खामा पर्छ हैन। अब त्यो मुक्तिनाथ, मनोकामना त्यो सबैलाई थाहा छ, म लेखिनँ। त्यसै गरी उग्रतारा, उग्रतारा कहाँ पर्छ? डडेलधुरा है, उग्रतारा डडेलधुरा। त्यसै गरी शैलेश्वरी, शैलेश्वरी मन्दिर कहाँ पर्छ? डोटीमा। बडीमालिका, बडीमालिका कहाँ पर्छ त? बाजुरामा पर्छ। ल मैले यो त धेरै लेखिनँ, भोलि साथीहरूको इक्जाम छ, नआत्तिनु होला। अब जति अब अहिले आएर किताब हेर्दाखेरि यो पनि पढाएको छैन, त्यो पनि पढाएको छैन जस्तो लाग्छ, एकदम दिमागै खाली हुन्छ। अब भोलि इक्जाम हलमा बस्दाखेरि पनि दिमागै खाली हुन्छ, क्वेसन पेपर आएपछि बिस्तारै सहज हुँदै जान्छ। अब अहिले चाहिँ आत्तिएर यो पनि पढाएको छैन, त्यो पनि पढाएको छैन, यो पनि आउँछ कि त्यो पनि आउँछ जस्तो लाग्छ। अब त्यति धेरै प्रेसर नलिनु अहिले लास्ट आवरमा आएर। अब भोलि इक्जाम हलसम्म पुग्दासम्म यस्तो केही पनि थाहा छैन जस्तो लाग्छ। अब केही छैन, यी कुराहरू पनि अलिक ख्याल गर्नु होला। अब जति पनि छ पढ्नुपर्ने कुराहरू धेरै छन् होइन, मैले पनि योभन्दा धेरै लेखिनँ तपाईँलाई, अहिले लास्ट दिनमा आएर सबै लेखाएर अब झन् तपाईँलाई टाउको दुखाउनुभन्दा पनि अब रिल्याक्स हुनुहोस् है। ल बरु आज इक्जाम दिने साथीहरूले चाहिँ के छ क्वेसन पेपर छ भने हाम्रो गोपाल सरलाई पठाइदिनु होला, गोला म एन्सर हालिदिउँला है। आजको इक्जाम दिने साथीहरूले क्वेसन पेपर छ भने केही क्वेसन सम्झिनु भएको छ भने गोपाल सरलाई पठाइदिनु होला, गोपाल सरले मलाई पठाइदिनुहुन्छ, म एन्सर हालिदिनु होला। हस् त आजलाई यति गरौँ। नमस्ते, शुभरात्रि, ल बेस्ट अफ लक है सबैलाई।
ल है त सबै साथीभाइहरूलाई नमस्ते, गुड इभिनिङ। अनि आजको क्लास सुरु गरौँ है त। र आजको टपिक के छ भन्दाखेरि फार्मेसी फार्माकोलोजी छ है त। हजुरहरूको ठ्याक्क इक्जाममा सोध्ने भनेको दुईटा कुरा हो, फार्मेसी र फार्माकोलोजी। त्यही टपिक आज हामी पढ्नेछौँ। ल यति भन्दैमा हिजो अस्तिको क्लासबाट कसैलाई केही कन्फ्युजन छ? कसैलाई केही कन्फ्युजन छ भने सोध्न पाउनुभयो है। हिजो अर्को सरले नर्सिङको क्वेसन डिस्कसन गराउनु भयो होला जस्तो लाग्छ मलाई। उहाँको क्वेसनमा पनि केही प्रब्लम छ भने सोध्न पाउनुभयो है। कसैलाई केही प्रब्लम छ भने सोध्न पाउनुभयो। क्लास सुरु गर्न अगाडि मलाई कसैले त्यो कन्फर्म गरिदेऊ न, स्क्रिन देखिया छ है, कन्फर्म गरिदेऊ त। के हो, म्यासेज पनि छैन, के हो? साथी क्लासमै हुनुहुन्छ? हजुरले बोल्न पनि पाउनुहुन्छ है, बोलेर भन्दा नि हुन्छ, लेखेर भन्दा नि हुन्छ है। निलम कुमारी ल यस सर thank you छ है, ल धन्यवाद धन्यवाद। ल है त, हिजो अस्तिको क्लासमा कसैलाई केही समस्या केही त छैन है, किनभने आज म नयाँ टपिक सुरु गर्न जाँदैछु कि त्यही भएर है। लास्ट टपिकको केही पनि प्रब्लम छ भने हजुरहरूले मजाले सोध्न पाउनुभयो। ल है त, त्यसो भए आजको टपिक चाहिँ स्टार्ट हुन्छ है त। आजको टपिक विशेष गरी के हो भन्दाखेरि फार्मेसी र फार्माकोलोजीको बारेमा छ है। फार्मेसी र फार्माकोलोजीको बारेमा छ। अब हेर्नु है, आज मजाले मैले स्लाइड बनाएर ल्याएको छु होइन, फोटोसोटो सब छ है। तर तपाईँहरूलाई थाहा छ मेरो प्याटर्न, मैले सिधै स्लाइड कहिले पनि पढाउँदिनँ, पहिला लेखेर भन्छु अनि मात्र हुन्छ मेरो स्लाइड। यो चाहिँ सरलाई भन्नु न है, सकुन बहिनी सर सायद क्लासमै हुनुहुन्छ, उहाँलाई भन्दा हुन्छ है त रेकर्ड भिडियोको बारेमा। लास्ट हिजो त मैले क्लास पनि लिएको छैन, हिजो त अर्कै सरले लिनुभएको थियो क्या अरे, अमित सरले लिनुभएको थियो है। ल हेर्नु है त, मोटामोटी कुरा गर्नुभयो भने फार्मेसी र फार्माकोलोजीमा हजुरले सुरुमै कमन सेन्सले हेर्नुहुन्छ भने, कमन सेन्सले ल्याबको होइन यार, फार्मेसी हो आज। आजको टपिक फार्मेसी छ है, आजको टपिक फार्मेसी छ है त। ल ल यहाँ हेर्नुहोस् है त, फार्मा फार्मा दुइटैमा के छ, फार्मा छ है। अर्कोमा फार्मेसी, अर्कोको लोजी है। सिम्पल हेर्नुहोस् है, दुइटै शब्दमा फार्मा छ, एउटाको लास्टमा सिवाई आइदियो, अर्कोको लास्टमा एलओजिवाई आइदियो। र अहिलेसम्म मैले पढाएकोमा हजुरहरूको दिमागमा यो कुरा अहिलेसम्म बसिसकेको हुनपर्छ, हजुरको दिमागमा यो कुरा अहिलेसम्म बसिसकेको हुनपर्छ। मलाई एन्सर भनिदिनु न, केही कुराको पछाडि लोजी आयो भने त्यसको अर्थ के हो? केही कुराको पछाडि लोजी आयो भने त्यसको अर्थ के हो भनिदिनु त छिट्टो मलाई। हजुरले बोल्न पनि पाउनुहुन्छ, हजुरले लेख्न पनि पाउनुहुन्छ है। हजुरले बोलेर भन्दा नि हुन्छ, लेखेर भन्दा नि हुन्छ, तर भन्नु पर्यो है छिट्टो। छिट्टो है, आएन है, के हो आज त आएन त एन्सर।
Study sir.
ल है त, लोजी भनेको चाहिँ स्टडी भयो, भेरी गुड, सबले भन्नुभयो है त। अब फार्मा भने के होला त्यो भनिदिनु नि त मलाई। फार्मा भने चाहिँ के होला त्यसो भए? ए मेसेज त गर्नुभएको रहेछ नि त, मेसेज मैले खोलेन रहेछु। ओके छ त। ल ल फार्मा भने के हो त्यसो भए भनिदिनु नि मलाई। फार्मा भनेको के हो? सिम्पल है, त्यस्तो गाह्रो केही सोधेको छैन है मैले।
मेडिसिन, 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 ठिक छ है त। ल, यति भनेपछि मेरो काम भयो है त। ड्रग्स भनिदिनु। ड्रग्स भनेपछि सुन्नु है, हामीले नर्मली जुन ड्रग्स भनिरहेको हुन्छ नि त्यो गलत शब्दमा अर्थमा लागु पदार्थवाला, त्यो भन्न खोजे होइन है। ड्रग्स मेडिसिनलाई हामीले के पनि भनिन्छ भन्दाखेरि ड्रग्स पनि भन्छौँ है त। सो मैले अब जतिचोटि ड्रग्स भने तपाईँहरूले के चाहिँ बुझ्नु भन्दाखेरि मैले त्यो सुई हान्नेवाला त्यो ड्रग्स भने होइन कि, मैले हामीले उपचारमा युज गर्नेवाला ड्रग्स भन्दैछु। र विदेशमा त अझै कमन शब्द ड्रग्स नै छ कि, मेडिसिन भन्दा पनि ड्रग्स नै भनिन्छ है। र फार्मा अथवा फार्मास्युटिकल्स भन्यो भने हजुरले के बुझ्नु भन्दाखेरि औषधिको कुरा भइरहेछ। अब हेर्नुहोस् है, एकजना कोही बोल्नुहोस् त, एकजना कोही बोल्नुहोस् त, छिट्टो है, छिट्टो है, छिट्टो नानी, जो बोले नि हुन्छ है, फरक पर्दैन भाइ बहिनी हो। छिटो छिटो एकजना एकजना छिट्टो। ल आज अलिक कम बोल्ने मान्छेहरू छ जस्तो छ है। ल ल यहाँ हेर्नुहोस् है, एभ्री वान होइन, हामी मध्ये एभ्री वान जतिजना यो क्लासमा हुनुहुन्छ होइन, उहाँले लाइफमा एक न एकचोटि मेडिसिन खानु भएकै होला, एकभन्दा बढी टाइम्स नै खानुभयो होला है। अब हेर्नुहोस् है, कमन सेन्स, मलाई कमन सेन्सले भनिदिनु न, हामीले जुन मेडिसिन खान्छौँ नि त्यसको काम चाहिँ के हो त? त्यसको काम के हो? सिम्पल, कि अरू केही मैले खतरा कुरा सोधेको छैन है। मेडिसिन अथवा ड्रग्सको काम के हो? सिम्पल, भेरी सिम्पल है त, भनिदिनुहोस् न मलाई, के होला मेडिसिनको काम? हामीले खाने औषधिको काम के हुन्छ? भेरी सिम्पल है, सोच्नु छिटो भनिहाल्नु त मलाई। रिलिफ पेन, डिजिजबाट बचाउन, ल ठिक छ है त। मैले एउटा के लेखेँ भन्दाखेरि क्योर गर्छ है, ट्रिटमेन्टमा हेल्प गर्छ है त हामीलाई बेसिकली। अब डिजिजबाट बचायो भने पनि हामीलाई ट्रिटमेन्टमा हेल्प गर्यो नि त। अब यो बाहेक भन्नु न मलाई, ल ठिक छ, एउटा त तपाईँले धेरै राम्रो भन्नुभयो है सबले, यसले डिजिज क्योर गर्न मद्दत पुर्याउँछ। र ल एउटा भाइले के भन्यो भन्दाखेरि प्रिभेन्ट, ल अर्को शब्द पनि आयो है त, प्रिभेन्ट गर्न पनि मद्दत पुर्याउँछ। र थर्ड काम पनि छ के, यो प्रायः धेरैले भन्दैन के, यो प्रायः धेरैले भन्दैन। इक्जाममा अप्सन आउँछ है, फेरि यसको इक्जाममा अप्सन आउँछ के यो थर्डवाला। सोच्नुहोस् त अर्को एउटा के हुन्छ भन्दाखेरि औषधि खाएर हामीले कुनै पनि रोग निको पार्न सक्यौँ, ठिक पार्न सक्यौँ। अर्को हामीले कुनै पनि डिजिज हुनबाट बचाइसक्यौँ, बचायौँ आफूलाई। हेर्नु न भाइ, प्रोफाइलेक्सिस पनि प्रिभेन्सनमा आइहाल्यो नि, प्रोफाइलेक्सिस पनि त प्रिभेन्सनमा आइहाल्यो। प्रोफाइलेक्सिस भने के हो त? प्रिभेन्ट गर्ने त हो नि, होइन र साउमी, होइन त? सोच्नुहोस् न अलिकति, थर्ड काम के हो? थर्ड काम भेरी इम्पोर्टेन्ट, तर धेरैले मिस गर्छ है। ल है त, मैले मेकानिजम एक्सनमा हेल्प गर्ने, सकु होइन है, मेकानिजम एक्सनमा केही त्यस्तो खतरा होइन। यहाँ हेर है त, यसले के गर्छ भन्दाखेरि डायग्नोसिसमा पनि हेल्प गर्छ के, डायग्नोसिसमा पनि हेल्प गर्छ के। अब तिमीले भन्ला सर डायग्नोसिसमा चाहिँ कसरी हेल्प गर्छ? इम्प्रुभमेन्ट अफ हेल्थ पनि हुँदैन कि भाइ बहिनी हो, किनभने इम्प्रुभमेन्ट अफ हेल्थ भनेको भने ट्रिटमेन्ट त हो नि, निको पारिदियो नि त तिमीलाई, अथवा तिम्रो डिजिज हुनबाट बचाइदियो तिमीलाई, त्यो त तिम्रो हेल्थलाई निको त पारे हो नि, इम्प्रुभ त गरेको हो नि। थर्ड एन्सर के हो भन्दाखेरि डायग्नोसिस है। कतिपय रोगहरूमा होइन तिमी कन्फ्युज भइरहेको हुन्छ कि ए रोग हो कि बी रोग हो कि सी रोग हो कि। अनि त्यतिखेर के गर्छौँ भन्दाखेरि हामीले एउटा टेस्ट गर्छौँ। टेस्टमा के युज हुन्छ भन्दाखेरि औषधि युज भइरहेको हुन्छ कि। त्यो औषधि खाएपछि ए को जुन समस्या थियो नि त्यो धेरै धेरै बढ्यो भने, सुन्नु है, औषधि हामीले किन खान्छौँ? रोग निको पार्नलाई। तर हामीले यो औषधि दिएपछि यसको रोग झन्झन बिग्रिँदै गयो के, मतलब ए को डिजिज त्यो थिएन, बी र सी थियो, सी पनि छोडिदिनु, बी थियो है त, दुईटा थियो होइन। अब हेर्नु म डिटेलमा जान चाहिरहेको छैन है। इड्रोफोनियम टेस्ट भन्ने हुन्छ होइन, त्यसमा के हुन्छ तिमी कन्फ्युज हुन्छौ कि ए हो कि बी हो डिजिज। अब एउटा औषधि तिमीले दियो भने, औषधि दियो होइन, त्यो निको भयो भने है त, हेर्नुहोस् त्यो औषधि दिएपछि त्यो निको भयो भने, त्यो ठिक भयो भने ट्रिटमेन्टतिर गयो नि त यो। मतलब हामीले के पत्ता लगाउन सक्यो भन्दाखेरि हो यसको यसलाई यो डिजिज छ। तर हामीले यो औषधि दिएपछि झन् झन् यसको कन्डिसन बिग्रिँदै गयो भने हामीले के थाहा पाउँछ भन्दाखेरि यसलाई त्यो डिजिज थिएन है त। सो डायग्नोसिसमा हेल्प गर्छ, बुझिदिनुहोस्। योभन्दा बढी अहिलेको लागि नबुझे नै हुन्छ है त। यो कुरा बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। बुझ्नु भएको छैन भने छैन भन्नुहोस्, म एकछिन फेरि एक्सप्लेन गरिदिन्छु है त। छिट्टो मलाई भनिहाल्नुहोस् त, बुझ्नु भएको छ कि नै? मेडिसिन दिएपछि कन्डिसन राम्रो भयो भने हामीलाई थाहा भयो त्यो रोग थियो। यदि औषधि दिएपछि झन् झन् बिग्रिँदै गयो भने हामीले के थाहा पाउँछौँ कि त्यो डिजिज थिएन भनेर है त। ल यस सर बुझेँ भन्नुभयो भने भेरी गुड। ल अब थर्ड कुरा के आउँछ भन्दाखेरि एकचोटि बुझाइदिनु। ल ल ल हेर्नु है त, हेर्नुहोस् यहाँ है, हामी कन्फ्युज भइरहेछ कि ए रोग लागेको छ कि बी रोग लागेको छ त्यो मान्छेलाई। अब हामीले एउटा औषधि दियो त्यो मान्छेलाई, त्यो औषधि खाएपछि उसको रोग निको भयो भने, त्यो औषधि खाएपछि उसको रोग निको भयो भने हामीले के थाहा पायो कि यसलाई त्यही रोग छ है। तर त्यो औषधि दिएपछि त्यो ठिक भइरहेको छैन भने हामीले के थाहा पाउन सक्छ भन्दाखेरि यसलाई त्यो रोग थिएन। उदाहरणको लागि यसलाई कुनै पनि ब्याक्टेरियल इन्फेक्सन लागेको छ है, र हामीले एन्टिबायोटिक चलायो भने यसको ठिक हुन्छ, यो निको भयो नि त। तर यसको प्रब्लम ब्याक्टेरियाले गर्दा थिएन, तर हामीले के चलायो, एन्टिबायोटिक चलायो हो। त्यसपछि यसको कन्डिसन के हुन्छ, इम्प्रुभै हुँदैन, किनभने त्यो त ब्याक्टेरियाले गर्दा डिजिज नै लागेको थिएन नि हो। त्यो के हुन्छ भन्दाखेरि त्यतिखेर यसको डिजिज इम्प्रुभ हुँदैन र हामीले के पत्ता लगाउन सक्छौँ भन्दाखेरि कुनै पनि ब्याक्टेरियाले गर्दाखेरि यसलाई डिजिज लागेको थिएन है त। यति भनेपछि चाहिँ बुझ्न पर्ने हो हजुरहरू। पोको भाइ अगाडि बढ्दा हुन्छ त अब? अब चाहिँ बुझ्नुभयो होला यो जस्तो लाग्छ मलाई। त्यो भनिहाल पोको भाइ। ल हुन्छ सर, thank you, okay छ तिम्रो भाइ। ल अब कुरा आयो सोर्सेज। हामीले अब मेडिसिन कहाँ कहाँबाट बनाउन मिल्छ अथवा युज गर्न मिल्छ अथवा निकाल्न मिल्छ, सोर्स भनिदिनु न मलाई, कहाँ कहाँबाट चाहिँ हामीले मेडिसिनहरू निकाल्न मिल्छ होला? धेरै सिम्पल है, केही खतरा छैन। सोर्सेज अफ मेडिसिन कहाँ कहाँबाट हामीले मेडिसिन बनाउन सक्छौँ? दुई तिनवटा त धेरै कमन छ क्या, दुई तिनवटा त भन्नै पर्छ है तिमीहरूले। जडीबुटी, हेत्तेरिका जडीबुटी त होइन, अब गुड यस्तो प्लान्ट भन न नानी, प्लान्ट भन के, प्लान्टबाट बनाउन मिल्छ यस्तो भन न। अर्को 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 ब्याक्टेरिया, फङ्गस, गुड। एनिमल लेखौँ है त, एनिमल लेखेँ मैले, फङ्गस लेखेँ। अर्को अर्को भन्नुहोस्, अर्को भन्नुहोस्। लिभिङ थिङ्स, अरे मेरो भाइ लिभिङ थिङ्स भन्ने भाइ, प्लान्ट एनिमल लिभिङ थिङ्स त हो नि होइन र? फङ्गस पनि लिभिङ थिङ्स त हो नि। Chemicals, very good. यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि सिन्थेटिक। यसमा पनि दुई टाइपको हुन्छ फेरि, सिन्थेटिक सेमी सिन्थेटिक, त्यति डिटेलमा नजाम। एउटा अर्को छुटिरहेको छ है तिमीहरूबाट, एउटा चाहिँ छुटिरहेको छ है। यो चाहिँ अलिकति भनिदियो भने राम्रै हुन्छ है, अलिक खत्रै हुन्छ। एउटा होइन दुईटा छुटिरहेको छ, दुईटा दुईटा छुटिरहेको छ। सोचो जनता, सोचो सोचो सोचो। ल मैले तिमीलाई हिन्ट दिएँ है। त्यो चाहिँ केमा युज हुन्छ भन्दाखेरि जब तिमीहरूलाई एकदमै त्यो ग्यास्ट्रिकहरू हुन्छ भने होइन, छिट्टो रिलिफको लागि त्यो युज हुन्छ के। मान्छे त घर घरमा युज गरेर हुन्छ कि त्यो। माइक्रो अर्गानिजम ठिकै छ, त्यो आइहाल्यो है त, फङ्गस सङ्गस यताउता आइहाल्यो है त्यो कुरा। रमानन्द भाइ त्यो फङ्गस सङ्गस यताउतातिर आयो आयो है। मलाई के भनिदिनुहोस् भन्दाखेरि त्यो तिमीहरूलाई ग्यास्ट्रिक स्यास्ट्रिक एकदमै टेन्सनवाला ग्यास्ट्रिकहरू भइरहेछ भने छिट्टो रिलिफ दिन काम त्यसले मद्दत पुर्याउँछ। अझै ट्राइकेन हो त्यसको औषधिको नाम, त्यसको कम्पोजिसन के हो, कम्पोजिसन थाहा पायो भने तिमीहरूले भन्न सक्छौ होला। अरे यार एन्टिसिड हो, ठिक छ। एन्टिसिड त भन्यौ, त्यो त मैले पनि बुझेँ, मैले पनि त्यही हिन्ट दिन खोजेँ। एन्टिसिडमा के हुन्छ? एन्टिसिडमा के हुन्छ, त्यसमा युज हुने केमिकलको नाम के हो? एन्टिसिड त त्यो त जस्तो औषधि भन्नाले त हुँदैन नि त, औषधिको नाम के थियो, त्यसमा युज भएको कम्पोजिसन के थियो, मलाई एन्टिसिडको कम्पोजिसन भनिदिनु न। ल है जनता यहाँ हेर्नु है, एल्मुनियम र म्याग्नेसियम युज भइरहेको हुन्छ। त्योभन्दा पनि त्यसलाई के भनिन्छ भन्दाखेरि मिनरल्स भनिन्छ है त, मिनरल्स। र अर्को खतरा भनेको मैले के भन्न खोजेको थिएँ भन्दाखेरि बायोटेक्नोलोजी, मतलब रिकम्बिनेन्ट टेक्नोलोजीहरूबाट पनि औषधि आजकल बनाइरहेको छ। र एउटा तिमीहरूले भुल्नै पाउँदैनौ, बिर्सिनै पाउँदैन, जान्नै पर्ने भनेको यो हो कि एउटा भेरी फेमस औषधि छ कि जुन हामीले फङ्गसबाट निकालेको छौँ, त्यसको नाम के हो? भेरी फेमस, यो नसुनेको मान्छे छैन कि आजको टाइममा। तिमीले यो सुनेको छैन भने तिमीले केही पढेकै छैन भनेर बुझ्दा हुन्छ कि। फङ्गसबाट एउटा भेरी फेमस र त्यो फर्स्ट एन्टिबायोटिक पनि हो है। गुड है त, पेनिसिलिन है, पेनिसिलिन। अझै हेर, यो तिमीहरूलाई चाहिँदैन, म लेख्नको लागि लेखिदिइरहेको छु तर तिमीहरूलाई चाहिँदैन है। यो कुन फङ्गसबाट निकालेको हो भन्दाखेरि पेनिसिलम नोट्याटमबाट है त। यो फङ्गसको नाम हो है, फङ्गसको नाम हो यो, तिमीहरूलाई त्यति डिटेलमा चाहिँदैन, तर के चाहिँ जानिराख भन्दाखेरि पेनिसिलिन चाहिँ फङ्गसबाट निकालेको हो है त। अब यहाँ आउनुहोस् है, थोरै सिम्पल सिम्पल कुराको बारेमा चर्चा गरौँ है। एकजना कोही बोल्नुहोस् त, निलम कुमार यादव बोल त, बोल्न मिल्छ तिमी? अरे यार, तिमीलाई याद हुन्छ भनेर मात्रै हो है, जो बोले नि हुन्छ है, प्लिज है, छिट्टो बोल त एकजना। निशा, मैले निशाको नाम देखेँ, निशा बहिनी बोल्न मिल्छ? बोल्न मिल्छ निशा बहिनी? ओके, मेरो ए ओके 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 ल। रमानन्द भाइ बोल्न मिल्छ तिमी? रमानन्द भाइ बोल्न मिल्छ? यो को यार? तिमी बोल्न मिल्छ स्वामी छिटो? सर ड्युटीमा छु सरी। ए ओके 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 ल, भनेपछि तिमीहरू कोही पनि बोल्न मिल्दैन होइन? ठिक छ ल। को बोलिरहेको बोल त?
हजुर सर।
ए, ल सन्चै छौ नानी?
ठिकै छ सर।
ल मैले तिमीलाई दुई तिनवटा सिम्पल सिम्पल कुराहरू सोध्छु होइन, र तिमीबाट मैले पुरै क्लासलाई पनि बुझाउँछु होइन, तिमीलाई सक्दो याद हुन्छ है यस्तो गरेपछि।
हजुर सर।
एकदम धेरै सिम्पल सिम्पल कुराहरू है। डोज भनेको के हो?
हस्।
जस्तो इक्जाम्पल डोजेज भनेको के होला? इन्डिकेसन, यो कुरा के हो भन्दाखेरि हामीले फार्माकोलोजीमा फार्मेसीहरूमा नर्मली युज गर्ने वर्ड्सहरू हुन्छ नि, मैले त्यो भन्न खोज्दैछु है त। ल अनि मलाई यो भनिदेऊ न, डोजको मिनिङ तिमीले के बुझ्छौ? डोज मतलब के बुझ्छौ?
डोज भनेको पेसेन्टलाई कति मात्रामा दिने भन्ने सोच्छु sir.
Okay, very good. So basically यसले हामीलाई के भन्यो भन्दाखेरि हामीलाई अमाउन्ट भन्यो होइन त, कति मात्रामा दिन पर्छ भन्यो होइन त।
हजुर सर।
ल ठिक छ, एकचोटि दिँदाखेरि कति दिने यो कुरा हामीलाई भन्यो। अब डोजेसको मतलब के होला त्यसो भए त? ठिक छ।
त्यो त्यसको
भन भन।
वान साइकलमा हो कि सर?
के रे के नानी?
वान साइकलमा हो कि? ठ्याक्कै मलाई।
वान साइकलमा अलि होइन, अलि होइन, अलिकति सोच त, तिमी नजिक छौ कि, बहुत नजिक छौ कि तिमी, अलिकति दिमागलाई त तिमीले मिलाइहाल्छौ।
ठ्याक्कै आएन सर।
ठ्याक्कै आएन होइन त? ल म बुझाउँछु, बुझ्यो कि नै भन है त।
हस्।
ल धेर डोज भनेको सिङ्गल डोज भनेको के भयो भन्दाखेरि एउटा अमाउन्ट जस्तो भयो होइन, तर डोजेसको मतलब के हो भन्दाखेरि फुल रेजिमेन के भन्न खोजेको। यसमा हामीले कति चोटि खानुपर्छ, कति टाइम्स खानुपर्छ, कतिखेर खानुपर्छ, जस्तो अब कति अमाउन्टमा खानुपर्छ, कति टाइम्स खानुपर्छ, कति जस्तो यहाँ हेर है, कतिचोटि तिमीले खान पर्यो एक, कति अमाउन्टमा खान पर्यो दुई, कति दिनको लागि खान पर्यो, यस्तो यस्तो कुरा सब कहाँ कहाँ पर्छ?
डोजेजमा पर्छ है त। डोज भनेको एकचोटिमा खाने अमाउन्ट हो भने डोजेज भनेको तिम्रो फुल रेजिमेन के। रेजिमेन भनेको तिम्रो जस्तो अब सपोज एन्टिबायोटिक खायो भने त एक दिन मात्र खाँदैन होला नि त तिमी, 7 दिनको त्यसको डोज हुन्छ नर्मली, हो कि नै?
हो सर।
हो, त्यो केमा पर्यो?
हजुर सर।
त्यो डोजेजमा पर्यो, बुझ्यौ?
हजुर सर।
ल त्यसो भए मलाई यो भनिदेऊ नि त, इन्डिकेसन भने के होला त?
एकदम। इन्डिकेसन भनेको त्यो मेडिसिन चाहिँ कुन कसलाई दिन मिल्ने भन्ने कुरा हो सर।
गुड है त। जस्तो एउटा मान्छेलाई डाइरिया भयो भने तिमीले त्यसलाई के दिन्छौ होला?
त्यसलाई आइभी इन्फ्युजनमा चाहिँ आरएलहरू दिने भयो।
ए नानी, कहाँ त्यहाँ पुग्यो, यति यहीँ यसमै बस न यार अहिले।
मेट्रोनिडाजोलहरू दिने भयो, ओआरएस।
तिमी रिङ्गर तिमी रिङ्गर के भन्छ, रिङ्गर ल्याक्टेट त्यो सलाइनतिर, my God, यहाँ त मेट्रोनिडाजोल पनि धस्काइदिएर रहेछ तिनीहरूले। अरे सबर करो सबर करो है, त्यति साह्रो अगाडि नबढ है तिमीहरू, बिस्तारै जाने हो कि। ओआरएस खुवाउ न पहिला, ओआरएसले ठिक भयो भने त किन धेरै तनाव लिने कि। ल, तिम्रो भनेको कुरा एकदमै सही होइन नि। इन्डिकेसन भनेको हामीले कुन कुरामा दिनपर्छ कुन कुरामा दिनु पर्दैन त्यस्तो कुराहरू। र जनता सबैभन्दा पहिला जहिले पनि कमन कुरा सोच कि पहिला, बुझ्यौ? त्यो एडभान्स कुरा अहिले नसोच, ठिक छ? ल, सो इन्डिकेसन भनेको के भयो?
सर।
केमा दिन मिल्ने, केमा दिन मिल्छ जस्तो कुरा है त। ल, त्यसमा कन्ट्रा इन्डिकेसन भने के होला?
मेडिसिन दिन नमिल्ने अवस्था सर।
भेरी गुड, मेडिसिन दिन नमिल्ने, मेडिसिन दिन नमिल्ने अथवा जस्तो कुनै पनि टेस्टहरू पनि हुन्छ भने, कुनै पनि टेस्टहरू पनि छ भने त्यो पनि गर्न मिल्दैन कि, कन्ट्राइन्डिकेटेड भन्छ कि। जस्तै म उदाहरण दिन्छु तिमीहरूलाई, के भनिन्छ भन्दाखेरि एक्सरेहरू पनि त्यो प्रेग्नेन्सीहरू भयो भने, लेट प्रेग्नेन्सीहरू भयो भने त्यसमा गराउनु हुँदैन। कुनै पनि प्रकारको रेडिएसन हुन्छ नि, त्यो कहिले पनि हामीले प्रेग्नेन्ट मान्छेहरूलाई गराउनु हुन्न, बच्चालाई असर पर्न सक्छ भन्छ कि, ठिक छ?
हजुर।
ल, thank you मेरो बहिनी, thank you त, भेरी गुड।
हजुर सर।
ल,
हस्।
र यसको अर्थ यो शब्दको अर्थ तिमीहरूले मलाई लेखेर पनि बुझाउन सक्छौ, बोलेर पनि बुझाउन सक्छौ होइन। तर यो बहिनीलाई मैले कति टेन्सन दिनु भनेर मैले छोडेँ है त। जसले भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ है। रङ भन्यो भने तिमीहरू सिक्छौ, राइट भन्यो भने म अझै राम्ररी thank you भनेर म अझै एड गरिदिउँला त्यसमा। कम्प्लायन्स भने के हो? कम्प्लायन्स भने के हो? कम्प्लायन्स भने के होला? र अर्को शब्द तिमीहरूले जान्नै पर्ने भनेको ओटिसी हो के। यति छवटा जान अहिलेको लागि। कम्प्लायन्स भनेको के होला भनिदिनु सर। बास, सब जनता खाली। आज यतिजना कम चाहिँ किन हो? एउटा कुरा मलाई एन्सर देऊ त यार, यति कम मान्छे किन? नर्मली मेरो क्लासमा 60 जना हुन्छ यार, आज त 34 जना छ। अझै स्टार्ट गर्दा त जम्मा 28 जना थियो त। Why so much less today? Exam छ सर, एक्जाम छ। ए okay okay, over the counter. A okay, exam छ भने त भोलि, त्यही भएर होला। ठिक ठिक ठिक, आज र भोलि। So A got it got it got it. ल, the extent to which a patient follows medical advice and takes medicine as prescribed. ल गुड मेरो भाइ, यहाँ हेर है त। अब कम्प्लायन्स भनेको सिधा कुरा भन्दाखेरि के हो भन्दाखेरि, जस्तो यहाँ हेर है त, एउटा डक्टरले अथवा नर्सले अथवा जोसुकैले पनि एउटा पेसेन्टलाई बुझायो क्या, यो औषधि हजुरले यो औषधि खान पर्ने हो, जस्तै हजुरले यो औषधि खान पर्ने हो, तिनचोटि खान पर्ने हो, यति टाइम्स खान पर्ने हो, जस्तो दुधसँग खाने हो कि पानीसँग खाने हो, कति दिनको लागि खाने हो, डेज, कति खेर खाने हो, मर्निङ अर बेलुका, यस्तो सब कुरा बुझायो भने त्यसलाई। र यसको मतलब, कम्प्लायन्सको मतलब के हो भन्दाखेरि त्यो पेसेन्ट पार्टीले डक्टरले भनेको कुरासँग कतिको फलो गर्यो कि। जस्तै उसले अब डक्टरले भनेको त बिहान खान, उसले बेलुका खाइरह। डक्टरले भनेको थियो दुईचोटि खानु छ हजुरलाई, उसले चारचोटि खाइदिइरहेछ। डक्टरले भनेको थियो कि पेन भयो भने खानु, उसलाई पेन छैन तै पनि खाइदिइरहेछ। डक्टरले भनेको थियो कि यो हजुरले 7 दिनै खानुपर्छ, तर उसलाई 2 दिनमा अलिकति निको भयो जस्तो भयो, बिसो बिसो भएको जस्तो भयो, अनि त्यसले छोडिदियो हो। सो कम्प्लायन्सको मतलब के हो भन्दाखेरि त्यसले डक्टरको कुरा कतिको फलो गर्यो अथवा प्रिस्क्राइबरको कुरा कतिको फलो गर्यो र त्यही कुरालाई हामीले कम्प्लायन्स भन्छौँ। त्यसो भए अब आयो नयाँ कुरा, ओभर the counter. कसले एकजनाले एन्सर दिएको थियो यार, सबित्रा गुडै बहिनी। सबित्रा बोल्न मिल्छ तिमी? सबित्रा वानेम बोल्न मिल्छ तिमी?
हजुर सर।
के छ नानी, सन्चै छौ?
हजुर सर।
ठिक छौ होइन?
हजुर, ठिकै छु सर।
ए ए ल, मलाई यो भनिदेऊ न, ओभर the counter तिमीले फुल फर्म पो भन्यौ त, यसको मतलब चाहिँ के हो त्यो बुझाइदेऊ न मलाई।
यो ओभर the counter भन्ने त्यो उसमा चाहिँ सर, अनि यसमा चाहिँ होइन, नर्मल्ली हामी के अरे थोरै नलेज भएको पनि हामीले त्यो औषधिहरू बेच्न मिल्छ। जस्तै अब डक्टरहरूले प्रिस्क्राइब नगरे पनि ओभर the काउन्टरमा होइन, जसले पनि दिन मिल्छ। त्यसमा चाहिँ लाइक कि पारासिटामलहरू हुन्छ।
ल ठिक छ है त।
त्यस्तै त्यस्तै हजुर, त्यस्तै ग्रुप, त्यस्तै हो, त्यस्तै औषधिहरू, एन्टिबायोटिकहरू बाहेकको औषधिहरू, नर्मल त्यो पारासिटामलहरू यस्तैहरू, त्यस्तै औषधिहरू दिन मिल्छ।
भन भन। ल ठिक छ, तिमी एकदमै नजिक छौ है, तर अलिकति म ट्विस्ट गरेर बुझाइदिन्थेँ तिमीलाई। यहाँ हेर है त नानी, ओभर the counter मतलब के हो भन्दाखेरि एउटा पेसेन्ट छ है, अथवा एउटा मान्छे थियो, त्यसलाई कुनै पनि रोग लाग्यो।
हजुर।
त्यसपछि त्यसले के गर्यो भन्दाखेरि डक्टर सक्टरसँग नसोधिकन आफ्नो तालमा जोतमा गएर मलाई फलानु औषधि दिनुहोस् भनी माग्यो। त्यो फार्मेसीवालाले पनि त्यो औषधि दियो, यसले मस्त खाइदियो। भन्न खोजेको आफ्नो चोइसले कि आफ्नो चोइसले यसले खाइदियो। सो आफ्नो चोइसले यसले गएर मेडिसिन खायो कि। सो यो पुरै माहौललाई हामीले के भन्छ भन्दाखेरि ओभर the counter है त। जस्तै अब ओभर the counter drugs पनि हुन्छ कि। ड्रग्समा के पर्छ भन्दाखेरि जस्तो बहिनीले भनेको कुरा एकदमै ठिक थियो, त्यस्तै त्यस्तै कुरा पर्छ है त्यसमा। तर बेसिकली ओभर the काउन्टरको मतलब के हो भन्दाखेरि कसैको पनि एडभाइस खासै नलिएर उसलाई जे ठिक लाग्छ त्यसले त्यो गर्न पायो नि त। अनि त्यसरी उसले अरूको मेडिकल प्रिस्क्रिप्सन बाहेक आफै युज गरिदियो, यो कुरा हो है त। ल, यति कुरा बुझाएपछि अब चाहिँ I think अलिकति होइन, अलिकति अझै एउटा स्लाइडमा म बुझाउँछु, त्यसपछि जान्छु म स्लाइड्समा। सो अब कुरा गरौँ एन्टिबायोटिकको है। एन्टिबायोटिक्सको एकछिन कुरा गरौँ। एकजना कोही बोल्न मिल्छ? छिट्टो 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 एकजना कोही बोल्न मिल्छ? ए साह्रो डराएको हौ तिमीहरू, त्यस्तो खतरा के सोध्दिनँ के म, बिहारे पनि म सिकाइहाल्छु।
हजुर सर।
ल नानी, तिम्रो नाम के नानी? तिमीलाई यो भनिदेऊ न, तिमीले अहिलेसम्म बुझेको कुरा किटाणु मार्नु, तिमीले अहिलेसम्म एन्टिबायोटिक भने के बुझाएको छौ मलाई त्यति मात्र बुझाइदेऊ न, अरू केही पर्दैन कि नयाँ खतरा कुरा भन्न। तिमीले एन्टिबायोटिक भने के बुझेको छौ त्यो मतलब बुझाइदेऊ न मलाई। त्यो हरायो यार, कहाँ गयो त नानी तिमी? ल ल ठिक छ है त। बरु च्याटमा मैले एन्सर पाएँ, त्यो एन्सरहरू एकदमै करेक्ट छ है। एन्टिबायोटिक्स भनेको के हो भन्दाखेरि त्यस्तो औषधिहरू जसले ब्याक्टेरियाको विरुद्धमा काम गर्छ, ब्याक्टेरियाको विरोधमा, विरुद्ध नेपालीमा लेख्न आउँदैन है फेरि, ब्याक्टेरियाको एगेन्स्टमा काम गर्छ है त, ब्याक्टेरियाको एगेन्स्टमा काम गर्छ। हेर अब यसले दुई प्रकारले काम गर्न सक्छ कि। अब यस्तो छ, एउटा ब्याक्टेरिया छ होइन, यो ब्याक्टेरिया छ है। अब तिमीले औषधि दियो भने दुईटा कुरा हुन सक्यो कि यो औषधिले गएर यो ब्याक्टेरियालाई सिधै मारिदिन्छ, अथवा के गरिदियो भन्दाखेरि यो अब ड्रग्सले गएर, यो औषधिले गएर के गरिदियो भन्दाखेरि यसको ग्रोथ हुन दिएन के, एउटाबाट यसलाई दुईटा बन्न दिएन, दुईटाबाट चारवटा बन्न दिएन। यसपछि के हुँदै गयो भन्दाखेरि यसको ग्रोथ भएन। तिमीहरूलाई पनि थाहा छ ग्रोथ भएन भने ग्रोथ भएन भने त्यो ब्याक्टेरिया त हाम्रो बडीमा टेन्सनै भएन नि। अब तिमीले भन्नु सर जुन ब्याक्टेरिया छ त्यसले त टेन्सन देला नि त, हो त्यसले दिन सक्छ कि, तर एन्टिबायोटिक तिमीले कन्टिन्युस रूपमा खाँदै गयो भने त्यो ब्याक्टेरियाले पनि ग्रो गर्न सक्दैन र उसको प्रभाव जुन छ त्यो कम हुँदै जान्छ। र त्योभन्दा खतरा कुन भयो? यो वाला। अब यहाँ हेर्नुहोस् है, दुईटा शब्द छ कि, एउटा छ ब्याक्टेरियो, अर्को पनि छ ब्याक्टेरियो। ब्याक्टेरियो मतलब ब्याक्टेरियाको अगेन्स्टमा भयो। एउटा के छ भन्दाखेरि ब्याक्टेरियो साइडल, अर्को के छ ब्याक्टेरियो स्ट्याटिक। अब यहाँ हेर्नुहोस् है, यो ब्याक्टेरियोसाइडलले के गर्छ भन्दाखेरि साइड लगाइदिन्छ कि। ब्याक्टेरियोसाइडलले के गर्छ भन्दाखेरि साइड लगाइदिन्छ। कसलाई साइड लगाइदिन्छ? ब्याक्टेरियालाई, मतलब सिधै मारिदिन्छ। तर यो ब्याक्टेरियो स्ट्याट भनेको स्ट्याट भने रोक्ने हो नि त। स्ट्याट्स भने स्ट्याट भने स्टेसनरी के, स्ट्याट भने स्टेसनरी, त्यसलाई त्यहीँ ठाउँमा राख्ने जस्तो हो। यसले के गर्छ भन्दाखेरि यसको ग्रोथ हुन दिँदैन। अब ग्रोथ हुन दिएन भने त्यो ग्रो गर्न पाएन र अल्टिमेटली उसको प्रभाव हाम्रो बडीमा कम हुँदै जान्छ। ल अब यहाँ हो है त स्लाइड्समा यो कुरा बुझ्या हो? यो कुरा बुझ्यो कि नै छिटो भन त मलाई, यो कुरा बुझ्नै पर्ने हुन्छ है तिमीहरूले। ब्याक्टेरियालाई मारिदियो भने त्यसलाई हामीले के भन्न पायो? ब्याक्टेरियोसाइडल। ब्याक्टेरियालाई साइड लगाइदियो भने, र ब्याक्टेरियाको ग्रोथ मात्र रोकिदियो भने त्यसलाई हामीले के भन्न पायो? ब्याक्टेरियोस्ट्याटिक। ल छिट्टो भनिदियो मलाई, बुझ्यो कि नै? र त्यसपछि हामी बढ्छौँ अगाडितिर। नेट चलेन sir, ए okay okay, no worries, yes sir. छिटो जनता मलाई भन त, अगाडि बढ्दा हुन्छ? छिट्टो भन। बुझ्यो ए यस सर बुझ्यो, thank you. अर्को अगाडि अगाडि के गरौँ, अरू मान्छेले पनि भन छिटो। ल हुन्छ सर, ल जामै। ल यहाँ हेर्नुहोस् है, अब तपाईँहरूले यो नभन्नु मलाई सर कति छिटो छिटो पढाइराख्नु भएको छ भनेर है त, किनभने यो कुरा मैले सब विशेष गराइसकेँ। यहाँ हेर, फार्मा, फार्मा भने ड्रग्स, लोजी भनेको study, pharmacology is the science of drugs, ठिक छ यहाँसम्म। It include study of drug source, सोर्सको कुरा हामीले गऱ्यौँ। एक्सन, एक्सनको कुरा हामीले गरेको छैन, त्यो तल गर्छौँ है, किनभने तलको लागि मैले त्यो बाँकी राखेको छु। हामीले के के पढ्छौँ भन्दाखेरि ड्रगको सोर्सको बारेमा, त्यो कहाँबाट आयो, त्यसको काम के हो, त्यसको डोज के हो, त्यसको साइड इफेक्ट्स के हो। साइड इफेक्ट्सको कुरा पनि अहिले एकछिनमा गरौँला हामी। It help health workers give safe and effective treatment. Health वर्कर्सलाई मात्र होइन, सबैलाई यसले सेफ एन्ड इफेक्टिभ ट्रिटमेन्ट गर्न पनि मद्दत पुर्याउँछ, अरूलाई प्रदान गर्न पनि हेल्प गर्छ। सो यसमा केही खतरा कुरा छैन। यहाँ हेर्नुहोस् अब ब्रान्चेज अफ फार्माकोलोजी है त। सो एउटा के छ फार्माकोकाइनेटिक्स, अर्को के छ फार्माकोडाइनेमिक्स, अर्को के छ क्लिनिकल फार्माकोलोजी, अर्को के छ टक्सिकोलोजी। हेर्नुहोस् है, त्यो भन्छ नि उसले टक्सिन खाएर मर्यो, टक्सिन खाएर मर्यो, त्यो टक्सिन भनेको के हो भन्दाखेरि, त्योभन्दा पहिला तपाईँ यो बुझ्नुहोस् यार, फार्माकोकाइनेटिक बुझ्नुहोस् यार पहिला एकछिन। यहाँ हेर्नुहोस् है, दुईटा शब्द हुन्छ है, यो इक्जाममा मोस्ट फेभरेट क्वेसन हो इक्जामिनरको। फार्माकोकाइनेटिक्स, अर्को शब्द के हो भन्दाखेरि फार्माकोडाइनेमिक्स। दुईटा शब्द बवाल कन्फ्युजिङ गर्छ है तपाईँहरूलाई, पछि धेरै कन्फ्युज गर्छ है। सो अहिले सुनेर बुझेर यसलाई सकाइदिनु है, पछि इक्जाममा लगभग फिक्स क्वेसन हुन्छ अब्जेक्टिभमा यो त। यहाँ हेर्नुहोस् है, फार्माकोकाइनेटिक्स र फार्माकोडाइनेमिक्स है। ल अब म बुझाउँछु, यहाँ हेर्नुहोस् है, फार्माको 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 दुइटैमा छ। डाइनेमिक्स है, डाइनेमिक्सको डीलाई समात्नुहोस्, डाइनेमिक्सको डीलाई समात्नुहोस् र यो डीलाई अगाडि लेख्नुहोस् है। के कुरा भन्छ भन्दाखेरि फार्माकोडाइनेमिक्सको मतलब के हो भन्दाखेरि what drugs does to the body, मतलब औषधिले हाम्रो शरीरमा के फरक पार्यो। What drugs does to the body, औषधि खाएपछि हाम्रो बडीमा के फरक आयो, त्यो औषधिले गर्दाखेरि हाम्रो बडीमा के फरक आयो, त्यो कुराको बारेमा हामीले केमा पढ्छौँ?
फार्माकोडाइनामिक्समा। तर यसको ठ्याक्कै उल्टो भनेको यहाँ छ, हेर्नुहोस् है, what body does to drugs, मतलब हाम्रो शरीरले त्यो ड्रग्सप्रति कस्तो असर देखाउँछ। यहाँ ध्यानले सुन्नुहोस् है, हामीले एउटा औषधि खायो होइन, हामीले एउटा औषधि खायो, त्यसपछि त्यो औषधिलाई हाम्रो शरीरले एब्जर्ब गर्छ कि नै, मेटाबोलिजम हुन्छ कि नै, त्यसको बडीमा कतिको फैलिन्छ र त्यो कहाँबाट हामीले फाल्छौँ, यो चारवटा कुरा केमा पढ्छौँ भन्दाखेरि फार्माकोकाइनेटिक्स। र त्यो औषधि खाएपछि चाहिँ हाम्रो शरीरमा के फरक आयो के बुझ्नुहोस् है, यो कुरा बुझ्नुहोस् है। औषधिले गर्दाखेरि हाम्रो शरीरमा के फरक आयो, हाम्रो शरीरमा औषधिले गर्दाखेरि के फरक आयो, दुइटै डिफ्रेन्ट कुरा हो। त्यही भएर what drug does to the body, what body does to the drugs, ठ्याक्क उल्टो कुरा छ कि। यसलाई याद गर्न बहुत कन्फ्युजन हुन्छ पछि, तपाईँले यो डीबाट यो डीलाई सम्झिनुहोस्। बुझ्या हो, अगाडि बढ्दा हुन्छ, छिटो भन्नुहोस् त मलाई, छिटो भन्नुहोस् त। ल ठिक छ, यति भनेपछि अगाडि जाऊँ है त। मैले एउटा फेरि फोटो राखेको थिएँ, यहाँ हेर्नुहोस् है, जो जसले बुझ्नु भएको छैन उहाँको लागि मात्र छ यो। यहाँ हेर्नुहोस् है, हजुरले औषधि खानुभयो, यो औषधि हजुरको शरीरमा जान्छ, ठिक छ। त्यसपछि त्यो के हुन्छ, एब्जर्ब हुन्छ। एब्जर्ब भएपछि के भयो, यो हाम्रो ब्लड भेसलतिर गयो। ब्लड भेसलपछि के भयो, डिस्ट्रिब्युट भयो हरेक बडीको पार्ट्समा। डिस्ट्रिब्युट भएपछि यो लिभरतिर पनि गयो, यो के हुन्छ, मेटाबोलिजम हुन्छ। के हुन्छ, मेटाबोलाइज हुन्छ। मेटाबोलिजम भनेको दुईटा कुरा हुन्छ त्यसमा, क्याटाबोलिजम र एनाबोलिजम। त्यो डिटेलमा नजानु, जे होस् औषधिको ब्रेकडाउन यताउता हुन्छ होइन। र त्यसपछि अल्टिमेटली के हुन्छ, सबै काम सकेपछि त्यो हाम्रो शरीरबाट बाहिर जान्छ। र औषधि बाहिर जाने बाटो एउटा प्रमुख के हो भन्दाखेरि युरिनबाट पनि जान सक्यो, हाम्रो पसिनाबाट पनि बाहिर जान सक्यो, थुकहरूबाट पनि बाहिर जान सक्यो, कति रोग त आँसुबाट पनि बाहिर जान्छ है त। सो भन्न के खोजेछु भन्दाखेरि एक्सक्रेसन हुन्छ लास्टमा। सो यो सब के को अन्तर्गतमा पर्यो भन्दाखेरि फार्माकोकाइनेटिक्सको अन्तर्गतमा पर्यो, किनभने यो औषधिले हाम्रो शरीरमा भन्दा पनि हाम्रो शरीरले औषधिसँग के गर्यो त्यो हो नि त, एब्जर्ब गर्यो, डिस्ट्रिब्युट गर्यो, मेटाबोलाइज गर्यो र एक्सक्रेट गर्यो। तिमीहरूले सजिलो कसरी याद गर्न सक्छौ भन्दाखेरि एडिएमई, एडी एडमी भन्छ क्या त्यसलाई, एडमी भन्छ होइन। एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम, त्यसपछि एक्सक्रेसन जान सक्छ नानी, टोइलेटबाट पनि जान सक्छ। तिमीले याद गरेका छौ भने, ए भाइ, तिमीले याद गरेका छौ भने कति औषधि खाएपछि तिम्रो दिशा नै कालो भएर जान्छ कि। अझै नामै भनिदिन्छु है त म, कोलाइडल बिस्मथ सल्फेट CBS, त्यो खायो भने तिम्रो दिशा नै त्यो पुरै कालो कालो भएर जान्छ है त। अर्को एउटा खतरा ड्रग छ हाम्रो टिबीको, रिफाम्पिसिन, तिमीहरूले सुनेको छौ कि नै? त्यो खाएपछि पिसाब पुरै रातै आउँछ कि, अनि मान्छे पागल भएर आउँछ, सर के दिनुभयो, मेरो त रगतै आउन थाल्यो पिसाबबाट। खासमा त्यो रगत हुँदैन, ड्रगको साइड इफेक्ट हो। साइड इफेक्ट भन्दा पनि एउटा इफेक्ट बुझ न ल। यहाँ हेर है त, इम्पोर्टेन्ट टर्म भनेको ड्रग्स। ड्रग्स भनेको के हो यहाँ हेर्नुहोस् है, यो बुझाएको छ जस्तो लाग्यो है मलाई, अगाडि बढेँ है म। ल, ड्रग भनेको कुनै पनि त्यस्तो सब्सटान्स, ड्रग भनेको कुनै पनि त्यस्तो सब्सटान्स हो जसले डायग्नोसिस, ट्रिटमेन्ट अर प्रिभेन्सनमा मद्दत पुर्याउँछ। ए आफैमा सफिसियन्ट छ यो स्लाइड। यहाँ हेर्नु, डोज भनेको के हो, क्वान्टिटी, हामीले कति अमाउन्टमा दिन्छौँ एट वान टाइम। तर डोजेज भनेको के हो, स्केड्युल अफ एडमिनिस्ट्रेसन। एडमिनिस्ट्रेसन भनेको कतिखेर खान्छ, के खान्छ, कति खान्छ, सब कुरा त्यसमै पर्यो। अर्को correct dose is essential to avoid toxicity. एकजना कोही बोल त छिटो, एकजना कोही छिटो बोल त, छिटो छिटो छिटो।
हजुर सर।
ल नानी, मलाई यसको मतलब बुझाइदेऊ न, थर्ड नम्बरले के भन्न खोज्या हो?
यो correct dose it's essential to avoid toxicity भनेको त्यो कुनै पनि औषधिको होइन सही सही डोज हुनु पर्यो होइन, अनि त्यस्तै होला सर।
त्यही त, अनि
अनि एभोइड टक्सिसिटी भन्छ।
यसको मतलब,
यसको मतलब त्यो एसेन्सियल करेक्ट डोज होइन, त्यसको आवश्यकता भन्दा त्यसको चाहिँ टक्सिसिटी चाहिँ हुनु भएन।
यसको मतलब ल ठिक छ, म ल गुड है त, नजिक छौ तिमी, एकदमै नजिक छौ, राइटै भन्यौ तिमीले। यहाँ है त, अब तिमीलाई जस्तो डक्टरले एउटा औषधि खाऊ भन्यो, अब तिमीले बाठो भएर मलाई त छिटो निको हुनु छ भनेर तिमीले 10वटा खाइदियो भने यो ड्रगले तिम्रो बडीमा पोइजनको पोइजन जस्तै काम गर्छ। यसले चाहिने भन्दा पनि नचाहिने इफेक्टहरू बढी देखाउन थाल्छ। टक्सिसिटी भनेको के हो भन्दाखेरि चाहिने भन्दा बढी अमाउन्टमा गयो भने यसले नराम्रो इफेक्ट देखाउन थाल्छ तिम्रो बडीमा है त। त्यति बुझ अहिलेको लागि है त। टक्सिक हुन्छ, तिम्रो लिभर सिभर पनि ड्यामेज गर्न सक्छ। अब यहाँ हेर, यो आफैमा काफी छ है। ल अर्को कुरा के हो भन्दाखेरि रुट। रुट भनेको के हो? बाटो हो। रुट भनेको के हो? कहीँ पनि जानु पर्यो भने हामीले सोध्छौँ नि त्यहाँको रुट के हो, त्यहाँको बाटो के हो, उतातिर जाने रुट के हो। त्यसरी नै औषधिलाई पनि हामीले बडीमा लिन सक्ने डिफ्रेन्ट रुट्स हुन्छ। एउटा त कमनली सबैलाई थाहा होला, तिमीहरू भन त मलाई सबैभन्दा कमन रुट के हो? सबैभन्दा कमन रुट कुन हो? च्याटमा लेख त छिट्टो।
ओरल।
हजुर हजुर,
ओरल route sir.
Good है त बहिनी, ओरल, ओरल भेरी गुड है त। अरू तिमीलाई के के थाहा छ भन्नु न मलाई।
ओरल अनि अब इन्जेक्सन फर्म इन्ट्राभेनस, I'm होइन, सबक्युटेनस अनि उयो इनहेलर, त्यसलाई के भन्छ?
त्यसलाई के भन्छ? त्यसलाई के भन्छ? हो, त्यसलाई के भन्छ? त्यही चाहियो मलाई। अँ।
त्यसलाई के पो भन्छ, इनहेलर, इनहेल गर्ने, इनहेलेसन।
उहुँ, उहुँ, उहुँ।
के भन्छ, एक्ज्याक्ट आएन।
रुट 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 जस्तै जस्तो तिमीले खाइरहेछौ भने त्यसलाई इटिङ थोरै न भन्छ, त्यसलाई त ओरल रुट भन्छ नि त होइन? त्यसरी नै सास लिइरहेछौ भने त्यसलाई इनहेलेसन भनिन्छ होइन?
हजुर हजुर।
त्यसको नाम के हो?
हजुर।
ल यो आइभी आइसी सब प्यारेन्टलमै पर्छ है मेरो भाइ बहिनी हो, त्यही भएर मैले आइभी सब यसमै लेखिदिएँ। अलिकति सोच नि यार, इनहेल कहाँबाट गर्छौ तिमी? नेजल रुट भनिन्छ कि साथी हो, नेजल नाकबाट हो नि त होइन? ल यसपछि मलाई एउटा कुरा भन्नु न, एउटा त हामीले ट्याक्क औषधि मुखमा राखेर निलिहाल्छौँ होइन, अर्को तरिका पनि छ के मुखबाट, के हो?
सबलिङ्गल।
गुड है त, सबलिङ्गुअल मुखबाट पनि लिन मिल्छ नि त हो। अर्को अर्को भन अर्को।
अर्को रेक्टल पनि हुन्छ नि सर।
गुड, रेक्टल, अर्को भन।
इन्ट्राडर्मल।
अरे यार त्यो प्यारेन्टलमै आयो है त, त्यो इन्जेक्सन जति पनि छ नि त्यो सब प्यारेन्टल रुट हो कि।
ए ए होइन, मैले भन्नु खोजेको थिएँ सर, ट्रान्सडर्मल सर, ट्रान्सडर्मल भन्नु खोजेको थिएँ।
एउटा एकदमै कमन छुटिरहेको छ। ए ट्रान्सडर्मल होइन, ट्रान्सडर्मल होइन नि, अलिकति छुट्टै नाम छ क्या त्यसको, भजाइनल पनि हुन्छ है, राइट है बहिनी अथवा भाइ। रियलमी हो, एउटा एकदम छुटिरहेको छ कि खतरावाला। अरे यार तिमीहरू बिहान उठ्यो भने के गर्छौ? बिहान उठ्यो भने एउटा छुटिरहेछ कि। जस्तो क्रिमहरू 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 लाउनु पऱ्यो भने कसरी लाउँछौ?
बिहान उठेर
लोकल टोपिकल हो, टपिकल अघिदेखि म सुन्न खोजिरहेको थिएँ कि है त।
टपिकल।
ल अब यहाँ आएर चित्रमै छ सब कुरा। ओरल मुखबाट, इन्जेक्सन लायो प्यारेन्टल भयो, टपिकल भनेको हाम्रो क्रिम्सहरू लाउने, इनहेलेसन भनेको यहाँबाट पनि खान मिल्यो, यहाँबाट पनि गर्छ होइन, नेजल रुट पनि भन्न पायो है त। यति भनेपछि ओरल, आइभी, इन्ट्रामस्कुलर, सबक्युटेनियस यताउता यो अलिकति मिलाएको छैन है, यो फोटोमा चाहिँ प्याती छ है अलिकति, खासमा प्यारेन्टल ओरल तर यति याद राख न, धेरै डिटेलमा नजाऊ है तिमीहरू। आइभी I'm यिनीहरूलाई प्यारेन्टलमा पनि राख्न सक्छौ कि तिमी, टपिकललाई छुट्टै राख, इनहेलेसनलाई पनि तिमीले लोकल सिस्टमिक ठिकै छ, यसरी याद गर्दा पनि हुन्छ, तर लोकल र सिस्टमिक याद गऱ्यो भने राम्रो। ल मैले फार्माकोकाइनेटिक्सको चारवटा पुरा एक्सप्लेन गरि नै सकेँ अघि नै। याद गर्ने तरिका एडमी हो। एब्जर्प्सन भनेको ड्रग्स भित्र बडीमा एब्जर्ब हुने, डिस्ट्रिब्युट भनेको बाँडिने, मेटाबोलिजम भनेको हाम्रो बडीले चेन्ज गर्ने, र मेटाबोलिजम प्राय कहाँ हुन्छ भनेर सोध्यो भने फर्स्ट पास मेटाबोलिजम कहाँ हुन्छ? लिभरमा हुन्छ। ठिक छ, कहाँ हुन्छ रे? लिभरमा हुन्छ। अर्को एक्सक्रेसन पनि दुईवटा ठाउँबाट हुनसक्छ, एउटा हाम्रो मेन भनेको किडनी र अर्को लिभर पनि हो। ल यहाँ हो है त। अब एन्टिबायोटिक्सको मैले अर्थ अघि नै बुझाइसकेँ। एन्टिबायोटिक भनेको त्यस्तो ड्रग्स हो use to kill or stop growth of bacteria, use for the treatment of bacterial infections। एकदम सजिलो, केही बुझाउनु पर्ने यसमा छैन। यसको इक्जाम्पल भनेको यिनीहरू हुन्।
Amoxicillin, ciprofloxacin, azithro, doxycycline, ceftriaxone है त। यसमा भन्नुपर्ने केही हो जस्तो लाग्दैन मलाई। टाइप्स अफ एन्टिबायोटिक्स, एउटा के छ ब्याक्टेरिसाइडल, मैले अघि नै भनेको थिएँ साइड लगाउने, ब्याक्टेरियोस्ट्याटिक, स्टप ब्याक्टेरियल ग्रोथ, ब्याक्टेरियाको ग्रोथलाई रोक्न सक्ने भनेको यो वाला हो। अर्को हाम्रो ब्याक्टेरिसाइडल भनेको जसले मारिदिन्छ त्यसलाई है त। अब यति भनेपछि यस्तो छ है, यो पनि क्लासिफिकेसन हो, यो पनि क्लासिफिकेसन हो होइन, तर डिफ्रेन्ट क्राइटेरिया अनुसार के, डिफ्रेन्ट क्राइटेरिया अनुसार के। जस्तो फर इक्जाम्पल तिमी पनि मान्छे हो, म पनि मान्छे हो होइन, तर जस्तो फर इक्जाम्पल कोही केटा छ कोही केटी छ, मैले दुइटामा डिभाइड गरेँ नि त। अब मैले अर्को तरिकाले पनि डिभाइड गर्न मिल्छ कि, जस्तै म फर इक्जाम्पल डक्टर छु, तिमीहरू आफ्नो प्रोफेसनमा छौ, सो अहिले म टिचर छु, तिमी स्टुडेन्ट छौ, सो मैले डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गर्न पाएँ नि त। हो, सो त्यो डिभाइड गर्ने क्याटेगोरी भनेको क्लासिफिकेसन हो। सो मैले क्लासिफाई गर्न डिफ्रेन्ट तरिकाले पाएँ, penicillin group, cephalosporins, macrolides, tetracyclines, quinolones। यसको धेरै भित्र तिमीहरूले गइराख्नु पर्दैन है त। यो मोड अफ एक्सन चाहिँ म अलिकति आज पढाउँदिनँ है, भोलि पढाउँछु यो कुरा। यसमा तिनवटा चित्र राख्न पर्ने कस्तो मैले बिर्सेँ। ल यहाँ आउनु त, अब रेसनल ड्रग युजमा आउनु त है। रेसनल ड्रग युजमा कोही एकजनाले मलाई भन्नु न, रेसनल ड्रग युज भनेर तिमीहरूले के बुझ्छौ? रेसनल ड्रग युजको मतलब तिमीहरूले के बुझ्छौ? छिटो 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 भन्नु त।
सर, यो रेसनल ड्रग युज भन्नाले चाहिँ होइन, ड्रगको सही तरिकाले होइन, वैज्ञानिक ढङ्गले त्यो युज गर्नलाई होइन, त्यसलाई नै रेसनल ड्रग युज भनेर बुझ्छ। मैले बिर्सेँ सर, त्यस्तै थियो।
हो होइन, तिमीले भनेको सही हो नानी, भेरी गुड है त, भेरी गुड, सही हो। अब गर्ने चाहिँ कसरी? जस्तै तिमीले भनेको एकदमै ठिक छ, तर गर्ने चाहिँ कसरी?
अब यो चाहिँ अब डक्टरले एडभाइस गरे अनुसारको होइन, ड्रग ठिक टाइममा खाने, ठिक सही डोज, सही टाइम, अनि करेक्ट ड्युरेसन, अनि कोर्स कम्प्लिटली खानु पर्यो।
गुड है त। यस्तै कुराहरू है, हेर है त, कम्प्लिट डोज खान पर्यो एक त, प्रिस्क्राइब भनेको अनुसार खान पर्यो, सबैभन्दा मेन कुरा राइट पेसेन्टले खान पर्यो, राइट टाइममा खान पर्यो। अर्को कुरा के आउँछ भन्दाखेरि रेजिमेन कम्प्लिटली फलो गरेको हुन पर्यो, कम्प्लिटली फलो कुरा गरेको हुन पर्यो, ताकि त्यसले कुनै पनि टाइप अफ फर फ्युचरमा रेजिस्टेन्स नल्याओस्। ब्याक्टेरियल रेजिस्टेन्स एकदमै कमन छ आजकल है त। मान्छेलाई निको भइदिन्छ, त्यसले औषधि खानै छोडिदिन्छ के, त्यसले गर्दाखेरि अल्टिमेटली लास्टमा के भएर आउँछ भन्दाखेरि रेजिस्टेन्स हुन्छ उनीहरूलाई है त। ओके, रेजिमेन भने मैले, राइट टाइम भने, अनि केसँग खान भनेको, जस्तै दुधसँग, मिल्कसँग खान भनेको छ कि पानीसँग खान भनेको छ, त्यो कुराहरू पनि हेर्न पर्यो है। त्यो एभ्रिथिङ that जुन डक्टरले भनेको छ त्यो करेक्टली फलो भएको हुनपर्छ। अब यहाँ हेर है त, करेक्ट ड्रग्स हुन पर्यो, ड्रग्स सही नामको हुन पर्यो। जस्तै डक्टरले फलानु औषधि खा भनेको छ, उसले अर्को औषधि खाइदिरहेछ भने काम भएन। डोज भने यहाँ मैले भनि नै हालेँ, रुट जुन रुटबाट डक्टरले खाऊ भनेको छ त्यही रुटबाट खानु पऱ्यो कि। अब डक्टरले भनेको थियो इन्जेक्सन लाउन, अब त्यसले त्यो इन्जेक्सनलाई पानी बनाएर जस्तो खायो भने त हुँदैन नि त। करेक्ट ड्युरेसन, त्यो करेक्ट टाइमसम्म खान पऱ्यो। एभोइड मिसयुज अफ एन्टिबायोटिक्स, मतलब केही पऱ्यो आफ्नो मनले के, ओभर the counter के, आफ्नो मनले जे पाए त्यही ढङ्गले त्यो खाइदियो भने त्यो पनि काम भएन। अब किन हामीले युज गर्नु पर्यो भन्दाखेरि पहिला त ड्रग्सको साइड इफेक्ट पनि हुन्छ है। तिमी के बुझ्न भन्दाखेरि जतिसुकै तिमी राम्रो ड्रग्स खाऊ होइन, लगभग त्यसको केही न केही साइड इफेक्ट त हुन्छ हुन्छ कि। सो त्यो साइड इफेक्ट नहोस् त्यसको लागि हामीले यो गर्न सक्छौँ। एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनेको तिमीले सुनिरह होला नि, फलानुलाई त रेजिस्टेन्स डेभलप भयो। रेजिस्टेन्स भनेको राम्रो होइन है, साँच्चीकै राम्रो होइन कि, किनभने जुन कुरा नर्मल ड्रग्सले ठिक हुन्छ होइन, अब तिम्रो बडीमा यदि रेजिस्टेन्स भयो भने त्यो ड्रग्सले ठिक हुँदैन कि, त्यो तिमीलाई अलिकति खतरा औषधि चाहिन्छ कि, बुझ्यौ?
तिमीलाई अलिकति खतरा औषधि चाहिन्छ कि, र त्यो खतरा औषधिले गर्दाखेरि के प्रब्लम भइदिन्छ भन्दाखेरि तिमीले बढी पावरको औषधि खान्छौ होइन, बढी पावरको औषधि भनेपछि त्यसको साइड इफेक्ट पनि अलि धेरै हुन्छ, त्यसको प्राइस पनि अलि धेरै हुन्छ। सो बेसिकली तिमीलाई प्रब्लम भएर आउँछ है त। इम्प्रुभ ट्रिटमेन्ट आउटकम मतलब तिम्रो रोग निको हुने प्रोसेसलाई छिटो बनाउँछ, अलि राम्रो बनाउँछ है त। ल अब यति आउँ है डोजको प्रिन्सिपल के, जस्तो हामीले कुनै पनि औषधिहरू खाइरहेछौँ भने त्यसको डोज हामीले कति खानुपर्छ, त्यो के के कुरामा फरक पर्छ होला, यो त हामीले कमन सेन्सले पनि भन्न सक्छौँ है। भनिदेऊ न तिमीहरू, लेखेर भन्दा पनि हुन्छ, बोलेर भन्दा पनि हुन्छ है। के के कुराले ड्रग्सको डोज डिटरमाइन गर्छ? कमन सेन्स हो यो, त्यस्तो खतरा साइन्स केही छैन यसमा। ल ठिक छ है त, त्यही हो है, यिनीहरू नै हो है। एज भयो, वेट भयो, सेक्स भयो, यस्तै यस्तै कुरा सिम्पल सिम्पल छ, त्यस्तो खतरा छैन केही पनि। Age, weight, severity of disease, कुनै डिजिज कतिको सिरियस छ। अब जस्तै कुनै पनि एकदमै एग्रेसिभ डिजिज छ भने, एकदमै खतरनाक छ, त्यसको साइड मतलब त्यसको आउटकम पनि खतरा छ भने हामीले अलिकति एग्रेसिभली त्यसलाई म्यानेज गर्छौँ कि। हामी अलिकति एग्रेसिभ भएर गयो भने त्यसलाई हामीले छिटो निको पार्न सक्छौँ र त्यो ड्रगको वर्स हुनबाट हामीले बचाउन सक्छौँ कि, ड्रग वर्स हुनबाट हामीले बचाउन सक्छौँ। फलो नेसनल ट्रिटमेन्ट गाइडलाइन्स, जस्तै अब सरकारले तोकिदिएको छ, त्यो टिबीहरूको केसमा होइन, सरकारले नै भनिदिएको छ कि यस्तो यस्तो मान्छेलाई यति यति दिनपर्छ। अब तिमी हिरो भएर अथवा म चाहिँ हिरो भएर त्यो फलो गर्दिनँ, मैले आफ्नै तरिकाले चलाउँछु भनेर मैले गर्न पाउँदिनँ। सो जुन मेरो ट्रिटमेन्ट प्रोटोकल छ, कन्डिसन छ, त्यो उनीहरूलाई मैले फलो गरेको हुन पर्छ है त। ल अब ड्रग्सको साइड इफेक्ट है, जेनरल साइड इफेक्ट्स, जस्तै मैले कुनै पनि औषधि खाएँ होइन, मैले औषधि खाएको थिएँ एउटा डिजिज निको पार्नको लागि, तर त्यसले त त्यो डिजिज निको पार्यो पार्यो होइन, त्यो बनाउनु हुँदैन भन्न खोजेको। यस, ओभर स्मार्ट भन्नुहुन्न, हिरो पनि भन्नु अलिकति हुन्न, हिरो बन्यो भने जेलतिर पनि जान पर्ने हुनसक्छ। ल यहाँ हेर्नुहोस् है, जेनरल साइड इफेक्ट भनेको के हो भन्दाखेरि, साइड इफेक्ट भनेको के हो भन्दाखेरि कुनै पनि औषधि तिमीले खाइरहेछौ यो रोगलाई निको पार्न, अब यो रोग त त्यो औषधिले निको पार्यो पार्यो होइन, यो रोग त त्यसले निको पार्यो पार्यो, साथै अर्को अर्को पाँचवटा समस्या पनि ल्याइदियो कि। जस्तै नौजिया, नौजिया भनेको वाकवाकी लाग्नु, भोमिटिङ, भोमिटिङ भनेको थाहा नै छ तिमीहरूलाई, उल्टी ट्याक्कै है। डायरिया, डायरिया भनेको पनि मैले भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। स्किन ऱ्यास, स्किन ऱ्यास भनेको के हो भन्दाखेरि चिलाउने के, त्यो स्किन ऱ्यास भन्दा पनि खासमा त्यो दाना दाना आउँछ कि फोका फोका, तिमीहरूलाई अब कसरी देखाउँ यार, ऱ्यास भनेको यस्तो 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 हुन्छ होइन स्किनतिर, पेटीके यिनीहरू हुन्छ होइन। र इचिङ भनेको चाहिँ, इचिङ भनेको चाहिँ त्यो चिलाउने हो कि है। र हेडेक भनेको टाउको दुखाइ, हेडेक भनेको टाउको दुखाइ। ल यति भनेपछि ड्रग एलर्जी अलिकति इम्पोर्टेन्ट छ होइन, यो चाहिँ म भोलि भन्छु। आज मलाई पनि अलिकति जोस कम भयो कि किन हो कुन्नी खै, छैन खासै। अब यो एडमीको कुरा मैले गरि नै सकेको छु, यो गरेपछि भोलि फार्मेसी सुरु गर्छु म। सर्ट रिभिजन त भइ नै हाल्यो, यो समरी भयो, खासै छैन अब 10-12वटा स्लाइड छ, सकाइदिन्छु म छिटो भोलि भोलि। ल जनता, आज कसैलाई केही छ भने भन्दा हुन्छ, यो स्लाइड मैले भोलि सकाएर पठाइहाल्छु तिमीहरूलाई। कसैलाई केही छ भने भन्नुहोस्। आज मलाई अलिकति झ्याउ लागिरहेको यार, किन हो खै। यति भन्दै मेरो तर्फबाट आजको लागि गुड नाइट। कसैलाई केही प्रश्न छ भने सोध्न पाउनुभयो। अरे आज मात्र हो के, सधैँ त कहाँ हुन्छ नि त्यस्तो, आज अलिकति मात्र हो। अरू दिन 15 मिनट 20 मिनट एक्स्ट्रा लिन्छु यार मुला तिमीहरू त्यसमा thank you भन्दैन, यहाँ आज सर जोस कम भयो भन्छ। त भात नखाएर होला, अलि आज भात खान पर्यो। गुड नाइट, ओके छ है त, बिरामी हुनु भए जस्तो छ। अँ यार अलिकति खै not comfortable, not comfortable छ कि आज। ल तर त्यसको मतलब यो होइन कि मैले क्लास छोडिरहेको छु। मलाई तिमीहरूले यो भन कि कसैलाई केही प्रब्लम छ, नबुझेको कुरा छ भने अहिले सोध्न पाउनुभयो, भोलि पनि सोध्न पाउनुहुन्छ होइन, तर अहिले सोधेको बेटर, भर्खरै पढाएको नि त। छैन खास स्लाइड बाँकी है, खसी स्लाइड बाँकी छैन है। मैले लगभग हरेक कुरा बुझाइसकेको छु, त्यस्तो केही खतरा बाँकी त छैन। हस् sir, good night, take care. Okay छ कविता बहिनी, you also take care, good night. No sir, एकदमै सजिलो तरिकाले बुझाउनु भयो। ए ओके छ त, यो त मेरो के भन्छ बायाँ हातका खेला भन्छ नि त्यस्तै के। अर्को फेरि आफ्नो तारिफ हानिहाल्छु भन्छ होला। ल ल, यति भनेपछि कसैलाई केही प्रब्लम छैन जस्तो मैले माने, र छ भने सोध्नुहोस् है। एक दुई मिनट अझै बाँकी छ, अरू एक्स्ट्रा लिइरहन्छु। आज जोसै आएन कि खै किन। तातो पानी खाने राति बिहान मुड फ्रेस हुन्छ। ओके छ, ओके छ। तातो पानीमा कि अरू केही मिलाएर खानु पऱ्यो जस्तो लाग्यो कि।